अब हामीले थोरै अब एकछिन ल उहाँले सोध्नुभयो, लाइमको बारेमा एकछिन डिस्कस गरौँ। अब हामीले चुन ढुङ्गा भनेर भन्छौँ, जस्तो हामीले सिमेन्ट बनाउनलाई चाहिँ चुन ढुङ्गा, चुन खानीबाट चाहिँ चुन ढुङ्गा निकाल्ने भनेर भन्छौँ। त्यो चुन ढुङ्गा भनेको चाहिँ हाम्रो लाइम स्टोन हो। जसो नेचुरल्ली चाहिँ हामीले अथवा प्राकृतिक हिसाबले कुनै अब भिरपाखामा पाइने भनेको चाहिँ हाम्रो लाइम स्टोन हो। त्यो लाइम स्टोनलाई चाहिँ हामीले हिटिङ गरियो भनौँ न, त्यो हिटिङ गर्नेलाई चाहिँ हामी के भन्छौँ, क्याल्सिनेसन भनेर भन्छ। यदि तपाईँले लाइम स्टोनलाई चाहिँ हिटिङ गर्नुभयो भने त्यो चाहिँ के हुन्छ, क्याल्सियम अक्साइड चाहिँ फर्मेसन हुन्छ भनौँ न। त्यो क्याल्सियम अक्साइड हामी जुन सिएओ भनेर भन्छौँ, त्यो भनेको वास्तवमा हामीले भन्ने लाइम भनेको चाहिँ क्याल्सियम अक्साइड हो। यसलाई चाहिँ हामी जुन लाइम स्टोनलाई हिट गरेर चाहिँ लाइम बनाउँछौँ, त्यसलाई हामी क्याल्सिनेसन प्रोसेस भनेर भन्छौँ। र हामीले जुन अब नर्मल्ली भन्नेलाई चाहिँ हामी लाइम भन्छौँ भनेर मैले भने, त्यसलाई चाहिँ हामी लाइमलाई चाहिँ क्विक लाइम पनि भनेर भन्छौँ। र यो क्विक लाइम चाहिँ के हुन्छ भन्दाखेरि एमर्फस भनेको चाहिँ धुलो पिठो जस्तो भनौँ न, पिठो जस्तोलाई चाहिँ हामी के भन्छौँ, एमर्फस भनेर भन्छौँ। यो एउटा विषय भयो। अर्को चाहिँ यसमा इम्पोर्टेन्ट भनेको त्यो लाइममा चाहिँ हामीले यो सिलिका, एल्मिना, आइरन अक्साइड चाहिँ हामीले मिक्स गरियो भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि पानी मुनि चाहिँ सेट हुन्छ भनौँ न, अथवा हामी in the absence of oxygen चाहिँ त्यो सेट हुनसक्छ। त्यस्तोलाई चाहिँ हामी हाइड्रोलिसिटी भनेर भन्छौँ। पानी मुनि जुन लाइम चाहिँ सेट हुन्छ त्यो प्रोपर्टीलाई चाहिँ हामी हाइड्रोलिसिटी भनेर भन्छौँ। अर्को चाहिँ अब लाइम पनि के हुन्छ भन्दाखेरि जस्तो सिमेन्ट जस्तै बाइन्डिङ मेटेरियल हो। बाइन्डिङ हुनको लागि त त्यसमा चाहिँ हामीले पानी एड गर्नुपर्छ। लाइममा चाहिँ जुन पानी एड गर्ने हामी जो प्रोसेस छ त्यसलाई चाहिँ हामी के भन्छौँ, स्लेकिङ भनेर भन्छौँ। जस्तो हामी सिमेन्टमा चाहिँ हाइड्रेसन भने जस्तो चाहिँ लाइममा हामी पानी एड गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्लेकिङ भनेर हामी भन्छौँ। अब यो चाहिँ त्यही भएर लाइममा एउटा क्याल्सिनेसन भन्ने एउटा टर्मिनोलोजी इम्पोर्टेन्ट भयो। क्याल्सिनेसन भनेको हिटिङ रहेछ। हाइड्रोलिसिटी भनेको चाहिँ लाइम चाहिँ पानी मुनि सेट हुने बिहेभियर रहेछ एउटा। अर्को स्लेकिङ भनेको चाहिँ लाइम हाइड्रेट हुनको लागि चाहिँ हामी पानी त्यसलाई चाहिँ भनौँ न प्रोभाइड गर्नेलाई हामी के भन्दो रहेछौँ, स्लेकिङ भन्दो रहेछौँ। यो एउटा विषय भयो।
सर सर एकछिन माथि एकछिन तल देखाउनु न, त्यो स्लेक लाइन भन्ने छ नि चाहिँ त्यो पानी चाहिँ कति लाइक कति आवरसम्म राख्न मिल्छ सर?
हजुर?
त्यसमा चाहिँ नि पानी चाहिँ नि कति टाइमसम्म राख्न मिल्छ सर?
होइन, पानी त यस्तो कति टाइमसम्म भन्दा पनि उसलाई चाहिँ हाइड्रेसन हुनको लागि चाहिँ हामीले पानी एड गर्दै गर्दै जाने हो भनौँ न। अब हामीले यहाँ मैले तपाईँलाई अघिल्लो स्लाइडमा देखाएको थिएँ, जस्तो 100 केजी पानी चाहिँ भनौँ न प्योर लाइम फुल्ली हाइड्रेट हुनको लागि चाहिँ 32 लिटर, जस्तो हामीले सिमेन्टमा पनि कन्सिस्टेन्सी अफ सिमेन्ट भनेर 26देखि 33% चाहिँ भनेको 100 केजी सिमेन्टको लागि चाहिँ 26 लिटरदेखि 33 लिटर पानी चाहिन्छ हाइड्रेट हुन भन्ने जस्तो चाहिँ लाइमको लागि पनि 100 केजीको लागि 32 लिटर चाहिँ पानी चाहिन्छ। यो हाइड्रेसन भनेको तपाईँले ऊ फुल्ली रियाक्ट हुनको लागि चाहिँ उसलाई चाहिने पानी चाहिँ तपाईँले सप्लाई गर्ने हो।
सिमेन्टको लागि
त्यो चाहिँ अब मैले अघिल्लो क्लासमा भनेको थिएँ, जहिले पनि हामी पानीमा चाहिँ लाइम एड गर्ने हो, लाइममा पानी चाहिँ हामीले वाटर चाहिँ एड गर्दैनौँ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। हामीले उसलाई चाहिँ चाहिने पानी चाहिँ हाइड्रेट हुनको लागि हामीले दिने हो। अब त्यो हामीले हाइड्रेट चाहिँ अब कसरी हेर्छौँ भन्दाखेरि त्यो सबै just sufficient to convert.
Sir के भन्नुभयो, पानीमा लाइम एड गर्ने?
पानीमा लाइम एड गर्ने, लाइममा पानी चाहिँ एड गर्नु हुँदैन। यो पनि इक्जाममा क्वेसनमा सोधिराखेको हुन्छ। जस्तो मैले तपाईँलाई उदाहरण दिएको थिएँ नि, एउटा हामीले ढिँडो पकाउनु पऱ्यो भने हामी के गर्छौँ, पहिला पानी उमाल्छौँ अनि पिठो चाहिँ बिस्तारै चाहिँ त्यो पानीमा हाल्दै हामी चाहिँ गराउँदै गर्छौँ। तपाईँले रोटी पकाउनु पऱ्यो भने पहिला पिठोमा एउटा भाँडोमा पिठो हाल्नुहुन्छ अनि पानी चाहिँ एड गर्दै जानुहुन्छ, होइन? अब हामीले लाइमलाई चाहिँ हाइड्रेट गर्नको लागि एउटा बाल्टीमा चाहिँ यहाँ लाइम राखेर अनि थोरै पानी हाल्दै जाने होइन कि तपाईँले के गर्नु पर्यो, एउटा भाँडोमा चाहिँ पानी हालेर चाहिँ त्यसमा लाइम चाहिँ एड गर्दै जाने भनौँ न। लाइममा वाटर होइन कि वाटरमा चाहिँ तपाईँले लाइम एड गर्नुपर्छ भनेर भन्छ। त्यसरी हामीले चाहिँ स्लेकिङ चाहिँ त्यसरी चाहिँ हेर्छौँ। र अब त्यो फुल्ली हाइड्रेट कसरी भयो भन्ने थाहा पाउनलाई चाहिँ हामीले त्यो क्याल्सियम हाइड्रोक्साइडमा भनौँ न, त्यो भएको क्विक लाइम चाहिँ क्याल्सियम हाइड्रोक्साइडमा चाहिँ कन्भर्ट भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? हाइड्रेट लाइम भनेर भन्छौँ, होइन?
पानीमा बिस्तारै बिस्तारै लाइम हाल्दै जाने, त्यो लास्टमा जति हामीलाई कन्सिस्टेन्सी चाहिन्छ त्यति जुन आउँछ त्यसलाई स्लेकिङ भन्छ सर, कि त्यसलाई पनि हाइड्रेटेड लाइम पनि त्यसलाई नै भन्छ?
होइन, हाइड्रेटेड भनेको जस्ट यहाँ लेखेको छ नि, just sufficient to convert into calcium hydroxide। अब तपाईँले क्याल्सियम हाइड्रोक्साइडमा कन्भर्ट हुनको लागि चाहिँ जति पानी चाहिँ हामीले अब त्यहाँ कन्सिडर गरियो, त्यो भनेको चाहिँ हाम्रो अब हाइड्रेटेड लाइम हो भनौँ न, त्यो बेलाको लाइम हाइड्रेटेड लाइम हो। अब हाइड्रेटेड लाइम भन्दा नि तपाईँले बढी पानी प्रोभाइड गरेर चाहिँ जुन पोरेबल सस्पेन्सन भन्छ, जस्तो तपाईँले पिठो तपाईँले रोटी बनाउनको लागि चाहिँ जति पानी चाहिन्छ त्यति हाल्नुभयो जस्तो चाहिँ त्यो हाइड्रेटेड लाइम हो। अब त्योभन्दा नि बढी पानी हालेर लेदो बनाएर सर्र खनाउन मिल्ने जस्तो चाहिँ तपाईँले पोरेबल सस्पेन्सनसम्म पुऱ्याउनु भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? मिल्क अफ लाइम भनेर भन्छौँ। तपाईँले त्यो क्याल्सियम हाइड्रोक्साइड भनौँ न, मैले अहिले उदाहरण दिएँ, जस्तो हामी रोटी बनाउने बेलामा चाहिँ रोटी बेल्नको लागि चाहिँ ठिक्क पानी हाल्छौँ, त्यो ठिक्क पानी भनेको चाहिँ लाइमलाई हाइड्रेट हुने भनेको चाहिँ हामी कसरी हेर्छौँ भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइडमा, जस्तो सिएओमा तपाईँले H2O मिसाउनु भने हामी CaOH2 भन्छ नि, क्याल्सियम हाइड्रोक्साइड। क्याल्सियम हाइड्रोक्साइड बन्नको लागि चाहिँ जति पानी चाहिँ हामी चाहिन्छ त्यसलाई चाहिँ हामी हाइड्रेटेड लाइम भनेर भन्छौँ। जस्तो सिमेन्टको हाइड्रेसन भने जस्तो हामी 26देखि 33% पानी चाहिन्छ। त्योभन्दा बढी हाल्नुभयो भने के हुन्छ, त्यो चाहिँ एउटा पोरेबल सस्पेन्सन भनेको खनाउन मिल्ने चाहिँ लेदोमा कन्भर्ट हुन्छ नि। हाइड्रेसनलाई जति पानी चाहिन्छ त्योभन्दा बढी पानी हाल्दै हाल्दै जानुभयो भने त के हुन्छ, त्यो एउटा लेदो जस्तो हुन्छ। त्यस्तोलाई चाहिँ हामी लाइम, मिल्क अफ लाइम भनेर भन्छौँ। अब लाइम पनि विभिन्न प्रकारका हुन्छ भनेर हामीले पढेको थियौँ। एउटा fat lime, hydraulic lime, pore lime।
sir, यो लम्प लाइम अनि लाइम दुवै सेम हो?
यो फ्याट लाइम
किनभने यो दुवै त किल्नबाटै निकाल्छ नि 800 डिग्री सेल्सियसमा त्यो गरेर, बर्न गरेर।
अब यस्तो लम्प लाइम र लाइम चाहिँ अहिलेलाई एउटै हो भनौँ न। जस्तो हामीले लाइम भनेको चाहिँ क्विक लाइम अथवा प्योर लाइम भनेको चाहिँ अथवा प्योर लाइम स्टोन भनेको चाहिँ हाम्रो लाइम हो। जुन किलबाट जुन प्योर लाइम निस्किन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, लम्प लाइम भनेर भन्छौँ भनौँ न। अब त्यो एउटै भनेर बुझ्यो नि केही फरक परेन। अब लम्प लाइममा चाहिँ तपाईँको अरू अरू चिज पनि हुनसक्छ होइन, तर क्विक लाइम भनौँ भने त क्याल्सियम अक्साइडभन्दा अरू कुरा हुने कुरो भएन, फरक चाहिँ त्यति हो। तर क्याल्सिनेसनबाट निस्किने लाइम भनेको चाहिँ हाम्रो के हुन्छ, क्विक लाइमै हुन्छ। त्यही भएर अब तपाईँले अब कसरी आफूले चाहिँ बुझ्नुहुन्छ त्यसरी बुझ्दा केही फरक परेन। अर्को हामी फ्याट लाइम, हाइड्रोलिक लाइम अनि पोर लाइम भनेर भनेको थियो। तपाईँलाई अब्जेक्टिभमा चाहिँ अब यो व्हाइट वासिङ प्लास्टरिङमा चाहिँ हामीले कुन टाइपको लाइम युज गरिन्छ भनेर पनि सोधिराखेको हुन्छ। अनि अन्डर वाटर कन्स्ट्रक्सन हामीले लाइम मोटारहरू बनाउनु पऱ्यो भने कुन टाइपको लाइम युज गर्ने भन्ने क्वेसन पनि इक्जाममा सोधिराखेको हुन्छ। अब यो पोर लाइम भनेको त क्लेको मात्रा धेरै भएको लाइमलाई चाहिँ हामी पोर लाइम भनेर भन्छौँ। यो चाहिँ हामीले खासै युज गरिँदैन। अर्को मोटार भनेर हामीले अघिल्लै क्लासमा पढिहाल्यो। यो हामीले धेरै प्रयोग गर्ने भनेको सिमेन्ट मोटार हो। यो मोटारका पनि विभिन्न ग्रेड हुन्छन् भनौँ, जस्तो हामीले कङ्क्रिटको ग्रेड भने जस्तो मोटारका पनि ग्रेड हुन्छन्। मैले अघिल्लो क्लासमा भने H1, H2, M1, M2।
Excuse me sir. Sir, अलि मोटार हेराउनु न।
अब ठिक छ, यसलाई चाहिँ मोटार भनेको चाहिँ अब हामीले जस्तो अब लाइम एउटा बाइन्डिङ मेटेरियल र चाहिँ फाइन एग्रिगेट मात्रै भएकोलाई चाहिँ हामी मोटार भन्छौँ। जस्तो बाइन्डिङ मेटेरियलको रूपमा लाइम हुनसक्छ, सिमेन्ट हुनसक्छ, कहिलेकाहीँ लाइम र सिमेन्ट चाहिँ दुवै चाहिँ बाइन्डिङ मेटेरियलको रूपमा हुनसक्छ। अनि त्यसमा चाहिँ हाम्रो फाइन एग्रिगेट भनेको स्यान्ड हुनसक्छ होइन, कहिलेकाहीँ सुर्खी भन्छौँ नि हामी, इट्टाको धुलोहरू चाहिँ सुर्खी हुनसक्छ। यसरी चाहिँ हामी बाइन्डिङ मेटेरियल र फाइन एग्रिगेट अनि वाटर मिक्स गरेर बनाएकोलाई चाहिँ हामी मोटार भनेर भन्छौँ।
यो मोटार भनेको चाहिँ हामी विभिन्न जस्तो मोटार प्रयोग गरेर हामी प्लास्टरिङ गर्छौँ, पोइन्टिङ गर्छौँ, हामी मेसिनरी वालहरू बनाउँछौँ, यस्तो डेकोरेटिभ अर्नामेन्टल चाहिँ प्रपोजका भनौँ न घरहरूमा यस्तो बुट्टाहरू बनाउँछौँ। विभिन्न प्रयोजनको लागि चाहिँ हामी के गर्छौँ, मोटार चाहिँ हामी युज गर्छौँ। अब अहिले हामीले धेरै प्रयोग गर्ने मोटार भनेको चाहिँ सिमेन्ट मोटार भनौँ न, सिमेन्ट बाइन्डिङ मेटेरियल हुन्छ। अनि अर्को फाइन एग्रिगेट भनेको चाहिँ स्यान्ड हुन्छ भनौँ न। अब सिमेन्ट फाइन एग्रिगेट भनेको स्यान्ड र वाटर मिक्स गरेर बनाएकोलाई चाहिँ हामी सिमेन्ट मोटार भन्छौँ। यो मोटार पनि विभिन्न ग्रेडको हुन्छ। जस्तो हामीले कङ्क्रिट M20, M25 भन्ने जस्तो H1 grade भनौँ भने 1:3, जस्तो हामीले M15को कङ्क्रिट भनौँ भने 1 2 4 भन्छौँ नि, त्यस्तै जस्तो चाहिँ H1 ग्रेडको भनौँ भने चाहिँ 1:3को हुन्छ। र यसको चाहिँ H1 ग्रेडको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कति हुन्छ भन्दाखेरि 28 दिनमा चाहिँ हामीले टेस्ट गर्दाखेरि 10 न्युटन पर एमएम स्क्वायर हुन्छ अथवा 10 मेगा पास्कल हुने भयो अथवा 100 केजी पर सिएम स्क्वायर हुने भयो, सबैभन्दा बढी बलियो भनौँ न। त्यसपछि H2, M1, M2, M3, L1, L2 भनेर विभिन्न सिमेन्ट स्यान्डको चाहिँ रेसियो अनुसार चाहिँ के हुन्छ, ग्रेड अफ मोटार चाहिँ फरक पर्दै जान्छ। अब जति तपाईँले सिमेन्टी धेरै हाल्नुभयो, बालुवा कम हाल्नुभयो, के हुन्छ, त्यति हाई ग्रेडको मोटार चाहिँ बन्दै जान्छ। यो 1:3 सम्मको ग्रेडको मोटारलाई चाहिँ हामी कहिलेकाहीँ यस्तो रिच मोटार भनेर भन्छ। रिच मोटार भनेको चाहिँ जस्तो हामी रिच भनेको धनी भन्छौँ नि, धनी यस अर्थमा यहाँ के हो, सिमेन्टीको मात्रा चाहिँ धेरै भएको मोटारलाई चाहिँ हामी के भन्छौँ, रिच मोटार भनेर पनि कहिलेकाहीँ 1:3कोलाई चाहिँ हामी रिच मोटार भनेर भनिराखेको हुन्छ। विभिन्न ग्रेडको कङ्क्रिट सरी यो सिमेन्ट मोटार हुन्छ। कहिलेकाहीँ अब हाम्रो तपाईँले प्र्याक्टिकल्ली काम गर्दाखेरि फिल्डमा काम गर्नुभयो भने यो H2 मात्रै H2 ग्रेडको मोटार प्रयोग गर्ने भनेर लेखिराखेको हुन्छ अथवा कहिलेकाहीँ M1 ग्रेडको मोटार प्रयोग गर्ने भनेर लेखिराखेको हुन्छ। हामीले चाहिँ जस्तो M20 ग्रेडको कङ्क्रिट प्रयोग गर्ने भनौँ भने चाहिँ अब तपाईँलाई चाहिँ रेसियोसँग भन्दा पनि तपाईँले कति रेसियो हाल्दाखेरि चाहिँ अब हामीले खोजेको मिनिमम 20 मेगा पास्कल कम्प्रेसिभ स्ट्रेन्थ आउँछ भनेर हामीले हेर्छौँ नि। त्यहाँ चाहिँ हामीलाई खोजेको त खास रेसियो भन्दा नि त्यो मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ M20 भनौँ भने हामीले खोजेको 20 मेगा पास्कलको स्ट्रेन्थ हो। M15 भनौँ भने तपाईँले खोजेको चाहिँ 15 मेगा पास्कलको कम्प्रेसिभ स्ट्रेन्थ हो। त्यस्तै जस्तो चाहिँ मोटारमा पनि M1 ग्रेडको मोटार भनेर चाहिँ लेख्यो अथवा कहिलेकाहीँ 5 न्युटन पर एमएम स्क्वायरको मोटार भनेर लेख्यो भने अब हामीले चाहिँ तपाईँले कति रेसियो मिलाउँदा चाहिँ त्यति आउँछ, तपाईँले त्यो रेसियो चाहिँ आफूले चाहिँ चुज गर्नु पर्यो भनौँ न। हामीले चाहिँ त्यो पनि कहिलेकाहीँ हामीले प्र्याक्टिकली काम गर्दा लेखिराखेको हुन्छ। यो प्रोपोर्सन नलेखेर चाहिँ त्यसको कम्प्रेसिभ स्ट्रेन्थ भनेर लेखिराखेको हुन्छ। हामीले त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अर्को गज मोटार भनेको
सर, त्यो पछाडिको स्लाइडमा सर, त्यो खासमा त्यो M2मा 1:9 त्यो लेखेको रहेछ सर। त्यो त अलि थोरै भएन सर त्यसको स्ट्रेन्थ?
हजुर?
M2 grade of मोटारमा sir.
हजुर।
त्यहाँ 1:9 लास्टतिर छ, 1:9 भनेपछि त्यसको स्ट्रेन्थ अफ त थोरै हुन्छ सर त्यसको त।
यो अलि यहाँ मिस्टेक भयो होला। यो चाहिँ यो 1:9 त होइन, 1:5 भयो भने
M2 M2मा। हजुर।
अनि तैँले भन्यो मैले बुझेँ। जस्तो 1:6 भयो भने 3 आयो होइन, अनि 1:2देखि 3 भनेपछि 1 is to
1:6.5 भयो भने हुन्छ होला सर।
यो अलिकति मिस्टेक भयो होला, यसलाई हेर्नु, यो मिस्टेक भयो होला। यो चाहिँ 1:9 त होइन, मैले टाइप गर्दाखेरि मिस्टेक भयो होला।
ए हस् सर, हस्।
यो त अलिक मिल्ने कुरो भएन।
सर, यो ग्रेड अफ the computer त्यो छ नि मोटार, त्योमा यचले डिनोट हुन्छ कि यमले? यमले त मात्रै हुन्छ नि, यच अनि यल फेरि कहाँबाट आएको सर?
है, यस्तो तपाईँको यस्तो भयो, यो 6देखि 7.5को चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ छ भने S2ले चाहिँ डिनोट हुने भयो। जस्तो 10 अब 10 न्युटन पर एमएम स्क्वायरभन्दा बढी छ भने H1ले डिनोट हुने भयो। अब 5देखि 3 छ भने M1 हुने भयो, 2देखि 3 छ भने M2 हुने भयो, 1.5 छ भने M3 हुने भयो। यो चाहिँ अब हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ कति छ त्यो अनुसार चाहिँ हामीले H1, H2, M1, M2, M3, L1, L2 भनेर चाहिँ डिनोट हुन्छ। अब हामीले धेरै प्रयोग चाहिँ अब हामीले M1, M2, M3 प्रयोग भयो हुनाले अब तपाईँले देखेको चाहिँ हुनसक्छ, तर यो हाम्रो कोडहरूमा भनौँ न, हाम्रो मेसिनरीको पनि कोड हुन्छ नि। अब हामीले हरेक चिजको चाहिँ अब तपाईँले अब अहिले हाम्रो नेपालको आफ्नै स्ट्यान्डर्ड नभए पनि इन्डियन स्ट्यान्डर्ड हेर्नु भने त हामीले प्रयोग युज गर्ने पनि सबै इन्डियन स्ट्यान्डर्डै हो। यो ग्रेड चाहिँ यो हुन्छ। अब हाम्रो यति ग्रेडकोमा चाहिँ यति कम्प्रेसिभ स्ट्रेन्थ, जस्तो हामीले कङ्क्रिटलाई पनि के भन्छौँ, एउटा ordinary mix, design mix, high strength concrete भनेर त्यसरी ग्रेड अनुसार पनि त्यसको चाहिँ क्याटेगोराइज गरिराखेको हुन्छ। जस्तो हामी M15, M20, M25, M30, M45, M60 भनेर पनि त्यसको क्याटेगोराइज गरिराखेको हुन्छ नि। अब क्याटेगोराइज एउटा ग्रेड अफ मोटार भनेको M20, M15 भने जस्तो भयो। त्यसको मिनिमम भनेको चाहिँ हाम्रो जस्तो M20 भनौँ भने 20 मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ हुनु पऱ्यो। त्यसको रेसियो भनौँ भने हामीले 1.5:3 भन्छौँ। त्यो कङ्क्रिटमा जसरी बुझ्नुभयो यहाँ पनि ठ्याक्कै त्यस्तै हो।
भनेपछि त्यो कम्प्रेसिभ स्ट्रेन्थको अनुसार हुने भयो नि सर?
सबै कम्प्रेसिभ स्ट्रेन्थ अनुसार हो। जस्तो हामीले चाहिँ एज अ प्राविधिक चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि, जस्तो अघि पनि मैले तपाईँले भने कतिको बुझ्नुभयो, अब हामीले M20 ग्रेडको कङ्क्रिट भनौँ भने तपाईँले अब एउटा हामी 1 1.5 3 भन्छौँ नि, 1.5 3 भनेको त हाम्रो सजिलोको लागि चाहिँ 1.5 3 भनेको तपाईँलाई खास चाहिँ एज अ टेक्निकल मान्छे तपाईँलाई 1.5 3को सरोकार होइन, तपाईँले खोजेको चाहिँ के M20, चाहे तपाईँले 1 2 4 रेसियो हालेर M20 आए पनि भयो, अथवा कहिलेकाहीँ 1.5 3ले आएन 1 1 2 नै हाल्नु पऱ्यो भने नि तपाईँले चाहिँ हामीले चाहिँ खासै प्राविधिक मान्छेले त्यो रेसियोसँग चाहिँ मतलब होइन, हामीले खोजेको चाहिँ के हो, मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ हो। अब किन चाहिँ हामीले यो M20लाई चाहिँ 1.5 3 भनौँ भन्दाखेरि सबै कुरा चाहिँ हामीले डिजाइन गरेर फिल्डमा चाहिँ त हामी ट्रायल गर्न चाहिँ सकिँदैन। त्यो भएर हामीले सानसानो कामको अथवा थोरै थोरै स्ट्रेन्थलाई चाहिँ हामीले यति यति हाल्दा यति आउँछ, जस्तो हामी थम रुल भन्छौँ नि। जस्तो अब तपाईँले 1000 स्क्वायर फिटसम्मको बिल्डिङ डिजाइन गर्नु पऱ्यो, 3 तलाभन्दा सानो बिल्डिङ गर्नु पऱ्यो भने तपाईँहरू एज अ सब इन्जिनियर पनि त्यसलाई थम रुलको आधारमा चाहिँ तपाईँले बिल्डिङको चाहिँ तपाईँले ड्रइङ अनि त्यसको चाहिँ डिजाइन जस्तो गर्न सक्नुहुन्छ नि थम रुलको आधारमा। यो पनि त्यस्तो हो। हामीले मेन हेर्ने भनेको त हामीले मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ हो। अघि मैले भने नि, तपाईँले 1 3 मिसाएर H1 ग्रेडको 10 न्युटन एमएम स्क्वायर लिएर आए पनि केही फरक परेन। तपाईँले 1 4 मिसाउँदा नि आएन भने अथवा आयो भने पनि ठिकै छ, कहिलेकाहीँ 1 2 मिसाउँदा आयो भने पनि ठिकै छ। हामीले हेर्ने भनेको चाहिँ अब मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ हो। तर अहिले भने जस्तो हाम्रो थम रुल भनौँ न, यति मिसाउँदा सबै कुरामा चाहिँ हामीले सबै कुराको डिजाइन गर्न त सकिँदैन। त्यही भएर हाम्रो सजिलोको लागि चाहिँ यो मिक्स प्रोपोर्सन चाहिँ दिने हो, बाई लुज भोल्युम भनेर चाहिँ हामीले दिन्यौँ। नत्र एज हामी प्राविधिक हामीले हेर्ने भनेको त जहिले पनि मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ, हामीलाई चाहिएको चाहिँ स्ट्रेन्थ हो। हामीलाई चाहिँ त्यो कति मिसायो भन्नेसँग सरोकार हामीलाई चाहिँ हुँदैन। हामीलाई एज अ टेक्निकल मान्छे चाहिँ हामीले हेर्ने भनेको मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ हो। अर्को चाहिँ अब हामीले यो गज मोटार भनेर भनेको थियो। गज मोटारमा चाहिँ यो लाइम र सिमेन्ट भनौँ न बाइन्डिङ मेटेरियलको रूपमा चाहिँ युज हुन्छ भनेर भनेको थियो। अर्को चाहिँ सुर्खी भनेको चाहिँ हाम्रो यो बन्ड।
सर त्यो कम्प्रेसिभ स्ट्रेन्थ जुन थियो नि एकचोटि पछाडि गर्नु सर। हो, यो जुन यसमा H2मा 6देखि 7.5 छ होइन?
हजुर। हजुर।
अनि 7.5देखि 10सम्म जुन हो त्यसलाई H1 भन्ने, यो म्याक्सिमम
यस्तो 6देखि 7.5को लागि चाहिँ H2 भयो के अरे मिनिमम। तपाईँको अब हाम्रो कोडमा चाहिँ त्यो तपाईँले भनेको चाहिँ अब 7.5देखि 10को के भन्ने चाहिँ हाम्रोमा छैन भनौँ न। अब त्यो 10भन्दा बढी भयो भने H2 भयो, अब त्योभन्दा सानोलाई के भन्ने भन्ने चाहिँ छैन, त्यो बिचकोलाई भनौँ न।
त्यसलाई पनि H2 नै भन्नुपर्ने होला नि त सर, त्यसो भए त।
अहिले यो मैले भन्ने भन्दा नि अब हाम्रो कोडमा चाहिँ त्यस्तो हुनु पऱ्यो कि यो त
अनि हामीले टेस्ट गर्दाखेरि आयो भने चाहिँ हामीले केमा क्याटेगोराइज गर्छौँ त सर त्यसलाई? 7.5देखि 9सम्म आयो भने?
होइन, तपाईँले चाहिँ टेस्ट गर्दा आयो भन्ने भन्दा नि तपाईँले चाहिँ त सुरुमा चाहिँ त मलाई यति चाहिन्छ भनेर गर्नुहुन्छ नि। तपाईँले जति आयो त्यति मान्ने त होइन, तपाईँले आफूले गर्ने बेलामा नै चुज गर्नुहुन्छ नि। मैले 1:3को M10को युज गर्छु अथवा अब तपाईँले डिजाइनै त्यसरी भनौँ न, अब यो H1 H2लाई मतलब नगरिकन म भनौँ न कतिपय हामीले त डिजाइन गरेर गर्दाखेरि म 9को युज गर्छु भनेर तपाईँले स्पेसल डिजाइन गर्नुभयो भने त त्यो फरक कुरा भयो। नत्र भए हामीले चाहिँ यसरी थम रुलबाट जाँदाखेरि तपाईँले एउटा भ्यालु चाहिँ चुज गर्नु पऱ्यो। म 10 भन्दा न्यूनतम 10को युज गर्छु, 6देखि 7.5को युज गर्छु। जस्तो तपाईँले प्लास्टर गर्नु पऱ्यो भने प्लास्टरको नि स्ट्यान्डर्ड छ नि, कि 12.5 गर्नु पऱ्यो कि 15 गर्नु पऱ्यो कि 20 सेन्टी थिकनेस गर्नुहुन्छ नि। होइन, म 10को गर्छु भन्न तपाईँले पाउनुहुन्न नि। जस्तो प्लास्टर चाहिँ तपाईँले एउटा 15 हुन्छ, होइन म 17को गर्छु भन्न तपाईँले पाउनुहुन्न। यो चाहिँ कतिपय कुरा के हुन्छ भन्दाखेरि हाम्रो स्ट्यान्डर्डले फिक्स गरेको कुरामा चाहिँ हामी त्यहीमा बस्नु पऱ्यो। त्यो प्लास्टरको उदाहरण जस्तो प्लास्टर भनेको नि तपाईँले 3टा थिकनेसभन्दा बढी गर्न पाउनुहुन्न होइन। होइन म 5को गर्छु, म 30को गर्छु भन्नु भने तपाईँले चाहिँ गर्न मिल्दैन भनौँ न। अब त हाम्रो कोड अनुसार चाहिँ त्यो रेन्जमा चाहिँ पर्दैन, अब हामीले चाहिँ त्यसरी बुझ्नु पर्यो।
हस् सर।
सर, अनि यसमा एउटा जुन छ नि त्यो कङ्क्रिट मिक्स गर्दा, ह्यान्ड मिक्सिङ गर्दा त्यसमा 10% एक्स्ट्रा सिमेन्ट जुन लाग्छ नि, यसमा पनि त्यति नै लाग्छ होला?
होइन, अब यस्तो कङ्क्रिटको केसमा चाहिँ तपाईँले भने जस्तो एक्स्ट्रा 10% चाहिँ एड गर्नुपर्छ भनेर चाहिँ यो सिमेन्टको केसमा चाहिँ त्यस्तो एक्स्ट्रा चाहिँ हामीले मोटारको केसमा चाहिँ छैन। अब अर्को चाहिँ हाम्रो एउटा तपाईँले अब कङ्क्रिट पढ्दाखेरि चाहिँ हामीले पढ्नुपर्छ, एउटा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ एउटा बल्किङ अफ स्यान्ड भनेर भन्छ। जस्तो तपाईँले यो बल्किङ अफ स्यान्ड भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले कहिलेकाहीँ हाम्रो समाचारमा आइरहेको छ नि, अब तपाईँ त्यो काठमाडौँमा चाहिँ बालुवा ल्याउने ट्रिपरवालाहरूले चाहिँ जस्तो मानव धादिङबाट बालुवा लिएर आउँदाखेरि पानीले चाहिँ भिजाएर चाहिँ लिएर आउँछन् भनेर आउँछन्। तपाईँले कतिको समाचार सुन्नुभएको छ, पानीले भिजाएर चाहिँ काठमाडौँमा बालुवा ल्याउँदाखेरि पानीले चाहिँ चुहेर तपाईँको बाटो बिग्रो यो भनेर आउँछ नि समाचार। अब हामीले बच्चामा अब मैले पढ्दाखेरि भन्थ्यो यो भिजेको बालुवा गरुङ्गो कि सुक्खा बालुवा गरुङ्गो भनेर तपाईँहरूले पनि अब यस्तो क्वेसन चाहिँ फेस गर्नुभयो होला। अब त्यो ट्रिपरवालाहरूले चाहिँ किन बालुवा चाहिँ भिजाएर लिएर आयो त, भिजेर गरुङ्गो हुने भए त पक्कै उनीहरूले भिजाउँथेनन् त, भिजाउँदाखेरि केही फाइदा हुन्छ भन्ने होला। त्यो के हुन्छ भन्दाखेरि यो हाम्रो फाइन एग्रिगेटमा भनौँ न, हाम्रो बालुवामा चाहिँ तपाईँले पानी मोइस्चर चाहिँ अलिकति केही भनौँ न प्रेजेन्स भयो भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि भोल्युम चेन्ज हुन्छ भनौँ न, बल्किङ। तपाईँले एउटा भाँडोमा चाहिँ टेस्ट गर्नलाई एउटा भाँडोमा चाहिँ कि एकदमै सुक्खा बालुवा अथवा चाहिँ फुल्ली सेचुरेटेड भनौँ न, पुरै भिजाउनु भयो भने बालुवाको चाहिँ हाइट चाहिँ मानव यति छ भने त्यही बालुवामा चाहिँ तपाईँले थोरै मात्रै पानी हाल्नु भने यसको भोल्युम चाहिँ बढेर के हुन्छ, यति धेरै हुन्छ। यसले भन्न खोजेको भन्दाखेरि बालुवामा थोरै मात्रामा पानी छ भने त्यसको भोल्युम चाहिँ के हुन्छ, बढ्छ। अब हामीले तपाईँले काम गर्दाखेरि एक तिनको बालुवा मोटार भनौँ भने के हाल्नुहुन्छ, एक भाँडो सिमेन्टी हाल्नुहुन्छ, 3 भाँडो चाहिँ हाम्रो गज बक्स हुन्छ नि नाप्ने जुन 35 लिटरको, एक गज बक्स चाहिँ तपाईँले सिमेन्ट हाल्नुहुन्छ, 3 गज बक्स चाहिँ तपाईँले के हाल्नुहुन्छ, बालुवा हाल्नुहुन्छ। त्यही बालुवा चाहिँ चिसो बालुवा छ भने तपाईँले चाहिँ अलिकति बढी हाल्नुपर्छ भनौँ न, त्यो चाहिँ हाम्रो बल्किङको कारणले बढी हाल्नुपर्छ। यो चाहिँ तपाईँले मोटारको केसमा पनि गर्नुपर्छ, कङ्क्रिटको केसमा पनि गर्नुपर्छ। हाम्रो कोडले तपाईँले भने जस्तो हामीले जुन ह्यान्ड मिक्सिङ कङ्क्रिटको गर्ने बेलामा 10% चाहिँ एड गर्नुपर्छ, किन भन्दा मान्छेले चाहिँ राम्रोसँग मिक्स हुँदैन कङ्क्रिट भन्ने हिसाबले, तर यो मोटार मिक्स गर्न त सजिलो हुन्छ नि तपाईँको। त्यही भएर मोटारको चाहिँ हामीले ह्यान्ड मिक्स गर्दाखेरि त्यस्तो 10% एक्स्ट्रा एड गर्ने भन्ने प्रोभिजन चाहिँ छैन भनौँ न।
सर, यो प्लास्टर हुँदाखेरि हामीले चेक कसरी गर्ने सर, यति थिकनेस छ भनेर?
अब यो त अब प्लास्टर गर्दाखेरि त अब त्यसलाई चाहिँ त तपाईँले अब के भन्छ, अब अहिले त नाप्ने त विभिन्न टुलहरू हुन्छन् तपाईँको, त्यो अब एउटा सिम्पल।
मोटार क्युब नै हुन्छ सर।
हजुर?
उसको भाँडो नै हुन्छ मोटार राख्ने एउटा सानो,
होइन, मोटारको होइन, टेस्ट गर्ने एउटा भयो, मेजरमेन्ट त तपाईँले यस्तो मेजरमेन्ट गर्नलाई त अब सिम्पल तपाईँले त्यो के रुलर टाइपको भनौँ न, एउटा मैले नाम ठ्याक्कै बिर्सेँ, त्यस्तो रुलर टाइप टेपले नापे पनि
त्यसले नापिन्छ होला कि?
यो त यसरी पनि गर्न सक्छ नि सर, टोटल विड्थ माइनस वाल विड्थ, जुन इँटाको
टेपले चाहिँ खासै एकुरेट आउँदैन।
सर के भन्छ त्यो वाल त सर प्लास्टर गरा हुन्छ नि त सर, जस्तै अब
वाल हुन्छ त्यो।
हजुर।
इन्टेरियर वालमा प्लास्टर गर्दाखेरि त त्यसको कसरी हामी थिकनेस नाप्ने, मेजर गर्ने?
त्यो त नि थिकनेस नाप्नलाई त तपाईँले पहिला चाहिँ त वालको थिकनेस कति थियो भनेर पहिल्यै तपाईँलाई थाहा हुन्छ, अनि टोटल नाप्नु भने पनि ठिक। जस्तो तपाईँले बाटो पिच गर्नुभयो, जस्तो फर इक्जाम्पल चाहिँ तपाईँले एउटा यहाँ सब ग्रेड भनेर छ, अनि यहाँ सब बेस हाल्नुभयो, अब मानव बेस हाल्नुभयो, यो बेस चाहिँ कति थिकनेसमा हाल्नु भनेर कसरी नाप्नुहुन्छ तपाईँले? अब त्यो सबै ठाउँ खनेर चाहिँ दुलो पार्दै नाप्ने भन्ने त हुँदैन। तपाईँले पहिला के गर्नुहुन्छ, यहाँको लेभल नाप्नुहुन्छ अनि यहाँको नयाँ लेभल नाप्नुहुन्छ नि, दुइटाको लेभल डिफ्रेन्स भयो भने चाहिँ त्यसको थिकनेस यति रहेछ भनेर गर्नुहुन्छ। अब वालको केसमा पनि तपाईँले हरेक ठाउँ चाहिँ पुरै दुलो पार्दै चाहिँ नाप्दै जाने भन्ने कुरा त त्यो त भनौँ न त्यो इन्जिनियरिङ पर्सपेक्टिभ भएन। अब पुरानो पहिला अघि साथीले पहिला वालको थिकनेस कति छ, अहिले टोटल मोटार सहितको थिकनेस नाप्ने, त्योबाट घटाइदियो भने प्लास्टरको आयो, त्यसरी गर्न सकियो।
सर, फर्स्ट क्लास ब्रिकको क्रसिङ सेक्सन कति हुन्छ?
यो सर अहिले कुनै टेक्नोलोजी पनि हो के त्यो प्राविधिकबाट पनि नाप्न पाइन्छ सर? जस्तै हामीले त त्यो नर्मली टेपबाट नै नापिराखेका हुन्छौँ, तैपनि अहिले आएछन् त्यस्तो।
होइन, यस्तो अब प्रविधि नभएको त होइन, नाप्न नसकिने अहिले जस्तो हाम्रो छ, तर यस्तो यस्तो चिजलाई चाहिँ त्यति धेरै चाहिँ हामीले पुरै प्रविधि लाएर नाप्ने चाहिँ गरिँदैन भनौँ। जस्तो हामीले कङ्क्रिटहरूको चाहिँ थिकनेसहरू अब हाम्रो कहिलेकाहीँ विवाद भयो भने त्यो अल्ट्रासाउन्ड पल्स भेलोसिटी मिटर भनेर भन्छ, त्यो लेभलको चाहिँ मा नाप्छ। जस्तो हामी मोटार भनेको त नन स्ट्रक्चरल पार्ट हो नि यो त, तपाईँको जस्ट त्यो डेकोरेटिभ पर्पोजको लागि हाम्रो भित्रको पार्टलाई चाहिँ प्रोटेक्सन गर्नको लागि मात्रै हामीले मोटार गर्ने। मोटारको त खासै स्ट्रक्चरल त्यस्तो पर्पोज चाहिँ हुँदैन, त्यसले स्ट्रेन्थको लागि चाहिँ हामीले त्यति भूमिका चाहिँ हाम्रो डिजाइनमा त हुँदैन। यो त जस्ट छोप्ने अथवा छोप्दाखेरि पनि राम्रो तरिकाले चाहिँ देखाउनलाई गरेको, त्यही भएर त्यो एकुरेसीमा पुरै मेसिनै लाएर नाप्ने भन्ने चाहिँ हुँदैन। तर यस्तो कङ्क्रिटहरूको केसमा चाहिँ अब थिकनेसमा विवाद आयो, अब तपाईँले नापेको चाहिँ कन्ट्र्याक्टरले मानेन अथवा मेरो धेरै थियो अथवा भनौँ भने चाहिँ हामीसँग पनि प्रविधि चाहिँ नभएको होइन छ, तर यस्तो मोटारको केसमा चाहिँ त्यस्तो खासै विवाद पनि आउँदैन र यो चाहिँ त्यति धेरै नन स्ट्रक्चरल पार्ट भयो हुनाले त्यस्तो धेरै समस्या पनि हुँदैन। अर्को चाहिँ हामी गज मोटार भनेर अघि मैले भनिहालेँ। सुर्खी भनेको चाहिँ जस्तो हामीले पुराना बिल्डिङहरूमा त्यो इट्टाको धुलो अथवा पाकेको माटोलाई पनि हामीले एउटा फाइन एग्रिगेटको रूपमा चाहिँ युज गर्न सकिन्छ। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, सुर्खी भनेर भन्छौँ। हाम्रो पुराना दरबारहरूमा यो लाइमलाई बाइन्डिङ मेटेरियल र सुर्खीलाई चाहिँ फाइन एग्रिगेट भनौँ न, बालुवाको जस्तो चाहिँ हामीले युज गरेर धेरै बिल्डिङहरू बनेका हुन्छन्। र अर्को चाहिँ हामीले यो रेसियोको बारेमा नि चर्चा गरेको थियौँ। हामीले मेसिनरी वालहरू बनाउनु पर्यो भने नर्मल्ली 1:6 गर्छौँ होइन। जस्तो हामीले यो 1:6 गर्छौँ अनि हामीले यो एक्सटर्नल प्लास्टरिङहरू गर्नु पर्यो भने हामीले चाहिँ 1:4 गर्छौँ भनेको बाहिरपट्टिको। अब सिलिङमा गर्नु पर्यो भने हामीले 1:3 गर्छौँ। अब इन्टरनल प्लास्टर गर्नु पर्यो भने हामीले नर्मल्ली चाहिँ अब 1:5 गर्छौँ होइन। अर्को चाहिँ हामीले पोइन्टिङ वर्क्स, यस्तो कहिलेकाहीँ अब तपाईँ बाटोतिर जानुभयो भने यस्तो ढुङ्गाको वरिपरि यस्तो अलि मोटो मोटो जोइन्टहरूमा अलि बाक्लो चाहिँ मोटार लगाएको हुन्छ नि, त्यसलाई हामी पोइन्टिङ भनेर भन्छौँ।
यो चाहिँ 1:2देखि 1:3 यो जोइन्टलाई चाहिँ अलिक बलियो प्रोटेक्सन गर्नको लागि चाहिँ हामी गर्छौँ। कतिपय अवस्थामा त यसको अब डेकोरेटिभ पर्पज पनि हुने भयो, यसरी गर्छौँ। यो मोटारहरू चाहिँ यस्तो भयो। अब अर्को चाहिँ छ हाम्रो यो availability of stone in Nepal भनेर छ। अब जस्तो हामीले स्टोन भनेको चाहिँ अब हामीले जियोलोजिकल्ली इग्नियस रक हुन्छ, मेटामर्फिक हुन्छ, सेडिमेन्ट्री हुन्छ भनेर भन्यो। फिजिकली स्ट्राटिफाइड, अनस्ट्राटिफाइड, फोलिएटेड होइन, केमिकली चाहिँ आर्गेलिसियस, सिलिसियस, क्यालकेरियस हुन्छ भनेर विभिन्न प्रकारको चाहिँ अब हामीले स्टोनको बारेमा चाहिँ हामीले डिस्कस गर्यौँ। अब हाम्रो नेपालमा पनि अब विभिन्न खाले स्टोन चाहिँ यो सबै खाले स्टोन चाहिँ प्राप्त हुन्छ भनौँ। जस्तो हाम्रो नेपाल भनेको मैले सुरुको क्लासमा पनि भनेको थिएँ, पहिला एउटा यो तिब्बतियन प्लेट अनि एउटा इन्डियन प्लेट भनौँ न, यो दुईटा प्लेट चाहिँ थियो। अहिले नेपाल भएको ठाउँमा चाहिँ यो समुद्र भनौँ न, यो टेथिस सी भनेर भन्छ, यो इन्डियन प्लेट चाहिँ यो तल घुस्दै गयो, तिब्बतियन प्लेट चाहिँ माथि उड्दै आयो भनौँ न, दुईटा प्लेट चाहिँ ठोकिएर चाहिँ अनि त्यो भएर चाहिँ हाम्रो हिमालहरू फर्मेसन भयो भनेर भन्छौँ नि। अब हाम्रोमा त्यसरी प्लेटहरू ठोकिएर चाहिँ हाम्रोमा यो भोल्क्यानिक एक्सनले गर्दाखेरि हाम्रो नेपालको भूगोल बनेको होइन कि हाम्रो चाहिँ टेक्टोनिक एक्सन भन्छ नि, टेक्टोनिक भनेको टेक्टोनिक प्लेट हरूको चाहिँ हाम्रो ठोकिएर चाहिँ हाम्रो जुन नेपालको अहिले जुन भूगोल बन्यो, यो भूगोलमा चाहिँ हाम्रो विभिन्न खाले भनौँ न यस्तो मिनरलहरू अनि यस्तो स्टोनहरू चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै छन् भनौँ। जस्तो आइरनहरू, जस्तो अब जस्तो हाम्रो फुलचोकी भयो, अनि तपाईँको यता नवलपुरको हाम्रो हुप्सेकुट भनौँ न, त्यहाँ चाहिँ हाम्रो फलाम खानीहरू, अब तामा खानीहरू, सिसा खानी, जिङ्क, कोबाल्ट, निकेल, अब कतिपय ठाउँमा चाहिँ हाम्रो सुन खानीहरू, अस्ति अब हाम्रो दैलेखमा चाहिँ हामीले त्यो पेट्रोलको चाहिँ हाम्रो भण्डार भनेर विभिन्न ठाउँमा छ। र हाम्रो अहिले धेरै गाउँहरूको नाम हेर्नु भने पनि यस्तो खानी गाउँ, तपाईँले सुन्नु भने सिसा गाउँ, त जस्तो तामाखानी गाउँको नामै चाहिँ त्यसरी लेखिराखेको थियो। किन लेख्यो भन्दाखेरि त्यो एरियामा चाहिँ जस्तो त्यो तामा पाइने ठाउँ भयो हुनाले जस्तो तामाखानी अहिले हाम्रो धेरै गाउँठाउँको नाम चाहिँ त्यसरी पनि लेखिराखेको हुन्छ। त्यो हाम्रोमा यो खानी अन्वेषणको कामहरू चाहिँ हाम्रो यो Department of Mines and Geology भनेको खानी तथा भूगर्भ विभाग भनेर भन्छ, हाम्रो सङ्घीय सरकार मातहत हुन्छ। यो हाम्रो डिपार्टमेन्टले चाहिँ नेपालमा कस्ता यस्ता खनिजहरू पाइन्छन् अथवा कस्ता ढुङ्गाहरू पाइन्छन् भनेर चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि अध्ययन गर्ने काम चाहिँ गर्छ भनौँ न। खानी तथा भूगर्भ भनेको भूको गर्भमा भनौँ, पृथ्वीको गर्भमा भएका चिजहरू के के छन् भनेर चाहिँ हाम्रो यो डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजीले चाहिँ गर्ने काम चाहिँ गर्छ। जसो भए हाम्रो नेपालको भूगोललाई हेर्नुभयो भने हामी यसरी मेनली चाहिँ पाँच
त्यो कुन मन्त्रालय, त्यो कुन मन्त्रालय सम्बन्धी हो सर? कुन मन्त्रालयले त्यसको हेरचेक गर्छ?
होइन, यो मन्त्रालय चाहिँ हाम्रो सङ्घको उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गतको चाहिँ खानी तथा भूगर्भ विभाग भनेर भन्छ। त्यो मन्त्रालयले चाहिँ यसरी हाम्रो यो हाम्रो खानी जन्ने यस्तो चाहिँ हाम्रो स्टोनहरूको चाहिँ अध्ययन अनुसन्धान गर्ने काम चाहिँ त्यो डिपार्टमेन्टले गर्ने काम चाहिँ गर्छ। यो चाहिँ यो Ministry of Industry and Commerce भन्छ नि, हाम्रो उद्योग तथा वाणिज्य मन्त्रालय भन्नेले चाहिँ यो गर्छ भनौँ न। अब हाम्रो नेपाललाई चाहिँ हेर्नुभयो भने यो विभिन्न भागमा चाहिँ हाम्रो नेपाललाई चाहिँ बाँड्न सकिन्छ। त्यो भागअनुसार चाहिँ हाम्रोमा जस्तो जियोलोजिकल र स्टोनहरू पाइने फिचरहरू चाहिँ एकदमै धेरै फरक चाहिँ छ। जस्तो हाम्रो नेपालको नक्सा हेर्नु भने यो तलतिरको भाग भनेको चाहिँ हाम्रो तराई रिजन भनौँ न, तल्लो भाग चाहिँ तराई रिजन हो, हामी तराई भनेर भन्छौँ। जस्तो तराईमा पाइने ढुङ्गाहरू चाहिँ तराईमा चाहिँ हाम्रो बोल्डरहरू चाहिँ धेरै पाइन्छ, माथिबाट बगेर गएका। त्यहाँ चाहिँ यस्तो रकैहरू भनेर चाहिँ हाम्रो तराईमा चाहिँ पाउँदैन भनौँ। तपाईँहरूले पनि अब यसो हेर्नुभयो भने हाम्रो तराईमा चाहिँ माथिबाट बगेर गएका यस्ता ढुङ्गाहरू, बोल्डर टाइपका ग्राभेलहरू, स्यान्डहरू, सिल्टहरू चाहिँ धेरै पाउँछ। त्यो पुरै चट्टानका चाहिँ ती पुरै पहाड जस्तो त हाम्रो तराईमा चाहिँ पाउँदैन। त्यो रिजनमा हाम्रो तराईमा पाइने भनेको मेन यस्तो पेट्रोलहरू। त्यहाँ त तपाईँले भन्नु तराईमा त हाम्रो अहिले थोरै चाहिँ तपाईँले खन्नु भने पानीहरू निस्किन्छ, सबै माथिबाट बगेर गएको चाहिँ अहिले मैले भने बोल्डर, ग्राभेल, स्यान्ड, सिल्टहरू चाहिँ हाम्रो तराईमा पाउँछ। त्योभन्दा माथिल्लो रिजन भनेको चाहिँ हामीले चुरे रिजन भन्छौँ नि। यो चुरे रिजन भनेको चाहिँ हाम्रो एकदमै यङ माउन्टेन भन्छ। यहाँ चाहिँ हिमाल जस्तो चाहिँ छ, अलिकति हिमाल भन्नुको अर्थ चाहिँ अलिकति पहाडहरू चाहिँ छ, तर एकदमै होचा खाले पहाडहरू र त्यो भर्खर भर्खर पहाड बन्ने प्रक्रियामा रहेका चाहिँ पहाडहरू मात्रै छन्। त्यो हामी शिवालिक अथवा हामी के भन्छौँ चुरे रिजन भनेर भन्छौँ। चुरे रिजनमा पनि तपाईँको ठुल्ठुला चट्टानहरू चाहिँ पाउँदैन भनौँ न। जस्तो हामीले चुरे रेन्ज भन्छौँ नि हामीले, जस्तो यता धरान सिन्धुली हुँदै चाहिँ तपाईँले अब यता हाम्रो यो जुन मदन भण्डारी हाइवे तपाईँहरूले कतिको याद गर्नुभएको छ, जुन मदन भण्डारी हाइवे चाहिँ हाम्रो पास हुन्छ त्यो भनेको चाहिँ हाम्रो के हो, चुरे रिजन। जस्तो पूर्वमा धरान हुँदै चाहिँ तपाईँको यता उदयपुरको तल्लो भाग अनि सिन्धुली तपाईँको हेटौडा हुँदै यता हामी सुर्खेत हुँदै जुन हाम्रो भाग जान्छ त्यो एरिया भनेको हाम्रो चुरे रिजन हो। त्यो चुरे रिजनमा पनि तपाईँको ठुला ठुला
सर यो म बुझ्न सकेन सर, म बुझ्न सकेन।
हजुर,
बुझ्न सकेन सर।
यस्तो मैले के भन्न खोज्दै थिएँ भने तपाईँले नेपालको नक्सालाई चाहिँ अथवा नेपाललाई याद गर्नुभयो भने हाम्रो सबैभन्दा अब दक्षिणपट्टिको भनौँ न इन्डियासँग बोर्डरमा भएको भाग भनेको चाहिँ हाम्रो तराई रिजन हो। अब तराई रिजनमा चाहिँ हाम्रो ठुल्ठुला स्टोनहरू चाहिँ पाइँदैन भनौँ न, पहाडका चट्टानहरू चाहिँ पाइँदैन। त्यहाँ भनेका चाहिँ हाम्रो माथिल्लो रिजनका चाहिँ ढुङ्गाहरू बगेर गएका बोल्डर, ग्राभेल, सिल्टहरू मात्रै पाउँछ।
हो सर, हो।
त्यहाँ चाहिँ पुरै चट्टानहरू ठुल्ठुलो चाहिँ पाउँदैन भन्न खोजेको। त्यो एरियामा चाहिँ स्टोन को हाम्रो त्यो ओरिजिन भनौँ न त्यो एरियामा चाहिँ त्यति हुँदैन, माथिबाट बगेर मात्रै जान्छ भनेको त्यो रिजन भनेको हाम्रो तराई रिजन हो। तराई रिजनमा चाहिँ हाम्रो बरु यस्तो पेट्रोलहरूको चाहिँ यस्तो कन्स्ट्रक्सन एग्रिगेट, अघि मैले भने जुन गिटी बालुवा त्यस्तो चिज चाहिँ तराई रिजनमा पाउँछ। अर्को चाहिँ तराईभन्दा माथिल्लो रिजन भनेको चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चुरे क्षेत्र भन्छौँ नि हामी। चुरे क्षेत्र भनेको चाहिँ हाम्रो यो मदन भण्डारी हाइवे चाहिँ जुन पास हुन्छ त्यो भनेको हाम्रो चुरे क्षेत्र हो। चुरे क्षेत्र चाहिँ अलि तराईभन्दा चाहिँ केही उठेको भूगोल चाहिँ हुन्छ। त्यहाँ पनि ठुल्ठुलो पुरै चट्टानहरू चाहिँ पाउँदैन। त्यो पनि पुरै हाम्रो नेपालको केसमा त्यसलाई चाहिँ हामी के भन्छौँ त यङ माउन्टेन भनेको भर्खर चाहिँ पहाडको क्रममा चाहिँ भएको माउन्टेन हो। त्यो एरियामा पनि हामीले ठुल्ठुला चट्टानहरू चाहिँ यो चुरे क्षेत्रमा पनि पाइँदैन। अब हाम्रो अलि मेन यस्तो चट्टानहरू पाइन सुरु गर्ने भनेको चाहिँ हाम्रो कहाँबाट हो भन्दाखेरि लेसर हिमालय। जस्तो हामी चुरे रिजन चाहिँ क्रस गर्नु भनेपछि अब चुरे रिजन क्रस गर्नु भने कहाँ आउँछ हामी, जस्तो अब चितवनको माथिल्लो बेल्ट आउला, काठमाडौँ आउला, काभ्रे आउला होइन, त्यो एरियाबाट बल्ल हाम्रो के पाउन सुरु गर्छ भन्दाखेरि यस्तो स्टोनहरूको खानीहरू जस्तो igneous rock, metamorphic rock, sedimentary रकहरू चाहिँ बल्ल हामी लेसर हिमालयबाट चाहिँ पाउन सुरु गर्छ।
सर यो सेमी प्रिसियसको के भन्छ सर मिनिङ?
अब हजुर,
यो प्रिसियस र सेमी प्रिसियस छ नि सर।
ए पढ्नु, ए म भन्छु यसलाई। प्रिसियस र सेमी प्रिसियस भनेको, प्रेसियस भनेको एकदम मूल्यवान भनौँ न, मूल्यवान भनेको प्रेसियस भएको र अलिक कम मूल्यवान भनेको चाहिँ सेमी प्रिसियस भनेको। र राम्रो खाले चाहिँ यो लेसर हिमालयमा पनि त्यति ढुङ्गाहरू पाउने स्टोनहरूको एभाइलेबिलिटी चाहिँ हाम्रो लेसर हिमालयबाट सुरु हुन्छ। जस्तो हाम्रो काठमाडौँतिर पनि पाउँछ नि ढुङ्गाहरू अलिअलि फाटेफुटे, तपाईँले काठमाडौँमा पनि त्यति धेरै ढुङ्गा चाहिँ पाइँदैन। जस्तो अहिले तपाईँले काठमाडौँमा खतल्नुभयो भने पुरै त्यहाँ पनि माटैहरू धेरै पाइन्छ। काठमाडौँको भित्तो भित्तोमा हेर्नुभयो भने धेरै चाहिँ तपाईँको स्टोनहरू चाहिँ त्यति राम्रो चाहिँ पाइँदैन। तर त्यो रिजनबाट चाहिँ हाम्रो एभाइलेबिलिटी अफ स्टोन चाहिँ बल्ल के हुन्छ, सुरु हुन्छ।
र हाम्रो अलिकति राम्रो प्रिसियस अथवा सेमी प्रिसियस, अब हामीलाई चाहिने मार्बलहरू भयो, मेटालिक मिनरलहरू, यस्तो स्लेटहरू भनेको चाहिँ जस्तो हाम्रो हायर हिमालय रेन्जमा चाहिँ धेरै पाइन्छ। जस्तो काठमाडौँभन्दा अलि माथितिर जानुभयो भने हाम्रो हायर हिमालय रेन्जहरू, जस्तो तपाईँले अब भनौँ न यो मध्य पहाडी हाइवेतिर यो लेसर हिमालय भनेको चुरेभन्दा चुरेको रिजन र हाम्रो काठमाडौँको रिजन भनेको लेसर हिमालय, त्यो एरियामा पनि हाम्रो स्टोनहरू कम एभाइलेबल हुन्छन् भने हायर हिमालय भनेको काठमाडौँभन्दा माथि भनेको हाम्रो मध्य पहाडी रेन्जभन्दा माथि जानु भने बल्ल हामीलाई चाहिने चाहिँ राम्रा खाले ढुङ्गाहरू, मिनरलहरू चाहिँ हामीले त्यो रिजनमा चाहिँ बढी पाउँछौँ भनौँ न। जस्तो मार्बलहरू, अब हामीले स्लेटहरू जुन घरहरू छाउनी ढुङ्गाहरू चाहिँ सबै चाहिँ के पाइन्छ भन्दाखेरि त्यो रिजनमा चाहिँ पाइन्छ। र त्योभन्दा माथिल्लो रिजन भनेको चाहिँ जुन हाम्रो टेथिस हिमालय, जुन हाम्रो अब सबैभन्दा उत्तरतिरको बेल्ट भनौँ न, जस्तो हाम्रो ठुल्ठुला हिमालहरू भएको रेन्जमा नै हाम्रो सबैभन्दा बढी कडा चट्टानहरू पाइने भाग भनेको चाहिँ हाम्रो टेथिस हिमालय भनेको सबैभन्दा माथिल्लो बेल्ट उत्तरतिर चाहिँ हामीले सबैभन्दा कडा खाले जस्तो हामीले इग्नियस रकहरू पाइने त्यो एरियामा चाहिँ हामीले बढी पाउँछौँ। जस्तो लाइमस्टोनहरू, साल्ट, जिप्सम अथवा त्यो एरियामा चाहिँ हामीले नेचुरल ग्यासहरू पनि चाहिँ हामीले पाइने भनौँ। जस्तो हामीले दैलेखमा चाहिँ हामीले भन्यौँ, अथवा चाहिँ हामीले अहिले मुस्ताङमा चाहिँ अब हामीले अहिले अलिअलि त्यो युरेनियमहरू भन्छ नि, अहिले एकदमै त्यो अब त्यो एकदमै बहुमूल्य चिजहरू चाहिँ पनि यो टेथिस एरियातिर चाहिँ बढी पाइन्छ भनेर यसरी हाम्रो भूगोलको हिसाबले चाहिँ यो लेसर हिमालयबाट चाहिँ हाम्रो स्टोन एभाइलेबिलिटी सुरु भएर चाहिँ टेथिस हिमालयसम्ममा चाहिँ एकदमै अलिक कडा स्ट्रङ खाले भनौँ न इग्नियस रक टाइपका चाहिँ हामीले टेथिस हिमालयमा चाहिँ हाम्रो स्टोनहरू एभाइलेबल हुन्छ भने यो तराई र शिवालिक रिजनमा चाहिँ स्टोनहरू चाहिँ खासै एभाइलेबल चाहिँ हुँदैन। जस्तो तपाईँले तराईतिर चाहिँ काम गर्नु पऱ्यो भने त्यहाँ चाहिँ ढुङ्गा चाहिँ त्यो पुरै क्वारी चाहिँ पाइँदैन, माथिबाट बगेर आएका चाहिँ केही बोल्डर बाहेक चाहिँ हामीले पाउँदैन। यसरी हामीले जियोलोजिकल्ली चाहिँ हाम्रो नेपाललाई चाहिँ यसरी पाँच भागमा चाहिँ बाँडेको हुन्छ। यो पाँच भागमध्ये दुईवटा भागमा चाहिँ खासै स्टोनहरू पाइँदैन। अब त्योभन्दा माथिल्लो भागमा चाहिँ स्टोनहरू चाहिँ पाइन्छ भनौँ न। यसरी हाम्रो नेपाल अनुसार अब ठाउँ अनुसार चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई अब यो मेन मेन जस्तो फलाम चाहिँ अब काठमाडौँको अब ललितपुरको फुलचोकी भन्छ नि, अब पुरानो चाहिँ प्रसिद्ध। अब यो धौबादी घाट भनेर भन्छ यो अब नवलपुरको।
सर यसमा त केही बुझाउँदै बुझाउँदैन सर।
हजुर?
केही यसमा हेराउँदैन सर, अलिक जुम गर्नु न।
अनि अलिकति यो ब्लरै आयो, यो चाहिँ मैले कपी गर्दा यो चाहिँ तपाईँहरूले अब यसलाई चाहिँ अर्को म यसलाई रिप्लेस गरेर पठाउँला। मैले नि यहाँ अपलोड गर्दाखेरि यो पनि अलि मधुरै आयो। जस्ट मैले तपाईँहरूलाई यो किताबहरूमा पनि तपाईँहरूको अब पाउँछ यो चिज चाहिँ। जस्तो मेन मेन यो भनौँ न मेटेरियलहरू कुन ठाउँमा पाइन्छ भन्ने टाइपको पनि तपाईँहरूलाई सोधिराखेको हुन्छ। जस्तो हाम्रो आइरन फलाम चाहिँ हाम्रो मेन यो फुलचोकी, ललितपुरको फुलचोकीमा चाहिँ फलाम खानी छ भन्छ। यो थोसे रामेछापमा चाहिँ पनि फलामको लागि चाहिँ चर्चित छ। अनि यो धौबादी भनेर जुन हामी यो हुप्सेकोट गाउँपालिका भन्छ नि, यो नवलपुरको, यो नवलपुरकोमा पनि हाम्रो चाहिँ यो फलामको लागि चाहिँ प्रसिद्ध ठाउँ भनेर चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई यस्तो चाहिँ इक्जाममा चाहिँ सोध्न सक्छ भन्न खोजेको।
डिप्लोमा पढ्ने साथीहरू हुनुहुन्छ कोही?
हजुर।
छौँ साथी, छौँ।
रिजल्ट आएछ त साथी हो, पास हुनुभयो कि नै?
भइयो भइयो।
ल बधाई छ, बधाई छ सबैजनालाई।
ल पास त हुनु पऱ्यो नि, यत्रो लोकसेवा तयारी गर्ने, यता तयारी गर्ने, उता पास नभए त कामै भएन होइन।
सर, मेरो त बत्ती नै गइसकेको थियो। एकचोटि त्यो लेसर हिमालयको बारेमा भनिदिनु त्यो पछाडिको।
यो चाहिँ यस्तो हो, हाम्रो नेपाललाई चाहिँ जियोलोजिकल्ली चाहिँ पाँचवटा भागमा बाँडेको हुन्छ। तपाईँहरूले जस्तो एउटा हामी तराई रिजन अथवा शिवालिक रिजन भन्छौँ, तराई भन्छ, एउटा शिवालिक अथवा चुरे रिजन भनेर भन्छौँ, तपाईँहरूलाई थाहा छँदैछ। जस्तो सबैभन्दा फ्ल्याट एरिया चाहिँ तराई हो, अर्को शिवालिक अथवा चुरे रिजन भन्छ नि हाम्रो अलिकति जुन अब यो मदन भण्डारी हाइवे जुन तपाईँको उता धरानदेखि सिन्धुली हुँदै जुन मदन भण्डारी हाइवे पास हुन्छ, त्यो चाहिँ हाम्रो शिवालिक अथवा चुरे रिजन हो। चुरे रिजनमा पनि तपाईँको त्यस्तो ठुलो ठुलो चाहिँ ढुङ्गाको खानीहरू चाहिँ पाइँदैन स्टोनको हिसाबले। अर्को चाहिँ त्योभन्दा माथिल्लो रिजन भनेको हाम्रो लेसर हिमालय भनेको चाहिँ जस्तो हाम्रो काठमाडौँको लाइनको भाग चाहिँ लेसर हिमालय भयो। अब काठमाडौँभन्दा माथिल्लो लाइन भनेको हाम्रो हायर हिमालय भयो। त्योभन्दा माथि हाम्रो उत्तरतिरको हाम्रो चाइनासँगको बोर्डरको लाइन भनेको चाहिँ हाम्रो जुन टेथिस हिमालय भनेर भन्छौँ। अब नेपालमा सबैभन्दा बढी स्टोन एभाइलेबल सबैभन्दा धेरै हुने भनेको चाहिँ कहाँ हो भन्दाखेरि यो हायर र चाहिँ टेथिस हिमालयमा चाहिँ अलि राम्रो भनौँ न गुड क्वालिटीको स्टोनहरू चाहिँ पाउँछ। त्योभन्दा तल चाहिँ तराई र शिवालिकमा चाहिँ त सबै यस्तो बोल्डर, एग्रिगेटहरू भनौँ न सिल्टहरू, स्यान्डहरू चाहिँ धेरै पाउँछ भने यो हायर टेथिस हिमालयमा चाहिँ अलि राम्रो खाले ढुङ्गा पाइन्छ। लेसर हिमालयबाट फाटेफुट्टे चाहिँ ढुङ्गा पाउन चाहिँ सुरु हुन्छ भनेर यसमा हाम्रो जियोलोजिकल जुन हाम्रो नेपालको क्लासिफिकेसन छ त्यसरी चाहिँ हाम्रो हुन्छ। र कहिलेकाहीँ तपाईँले
सर, यदि क्वेसन आयो भने, यदि क्वेसन आयो यस्तो कि Lesser Himalaya is made up of भनेर दिएको छ, त्यसमा volcanic lava, trapped lava, metasedimentary rock अनि लाभा स्टोन छ होइन? अनि त्यसलाई कुन मेटासेडिमेन्ट्री रकमा लगाउने?
के भन्नुभयो तपाईँले?
Lesser Himalayas is made up of.
हजुर।
हो, त्यसमा अप्सन थियो कि volcanic lava, trapped lava, metasedimentary rock अनि लाभा स्टोन।
हजुर।
अनि कुन लगाउने?
यस्तो हाम्रो नेपालमा त त्यस्तो भोल्क्यानिक एक्सनबाट चाहिँ त हाम्रो नेपालै फर्मेसन भएको छैन। म अघि तपाईँलाई भने हाम्रो नेपाल भनेको टेक्टोनिक एक्सन भनौँ न, हाम्रो नेपाल भनेको जहिले पनि टेक्टोनिक एक्सनबाट भनेको दुईवटा इन्डियन र नेपाली ए सरी चाइनिज अथवा तिब्बतियन प्लेट ठोकेर भनेको त्यो। तपाईँहरूले यसमा चाहिँ त्यो भोल्क्यानिक भन्नेवाला त पुरै आउट गर्नु पऱ्यो, त्यो जुन बाँकी रहन्छ त्यही गर्नु पऱ्यो होइन? बुझ्नुभयो नि कुरो मैले भन्न खोजेको?
बुझेँ सर, बुझेँ।
अर्को चाहिँ हामीले यो म्यानुफ्याक्चर अफ सिमेन्ट भनौँ न, जस्तो हामीले सिमेन्टको म्यानुफ्याक्चरिङ गर्ने प्रोसेस भनेर चाहिँ अब एकछिन डिस्कस गऱ्यो, पनि सजिलो छ हामीले पढेकै कुराहरू। हामीले पहिला चाहिँ के भनेर पढ्यौँ भन्दाखेरि थोरै एकचोटि यो हेऱ्यौँ भने तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। अब हामीले यो सिमेन्ट बनाउने, सिमेन्ट भनेको चाहिँ बाइन्डिङ मेटेरियल हो, एडेसिभ र कोहेसिभ प्रोपर्टी हुन्छ। यसको र मेटेरियल भनेको जस्तो lime, silica, alumina, iron, magnesia, sulphur trioxide, alkali भनेर भन्यौँ। अब यसलाई चाहिँ तपाईँले क्याटेगोराइज गर्नुभयो भने जस्तो हामीले रक भनेको केमिकल्ली चाहिँ आर्गेलिसियस र एउटा सिलिसियस हुन्छ, एउटा क्याल्केरियस हुन्छ, एउटा आर्गिलिसियस हुन्छ। जस्तो सिलिसियसमा चाहिँ सिलिकाको मात्रा धेरै हुन्छ, क्याल्केरियसमा चाहिँ लाइमको मात्रा धेरै हुन्छ, आर्गेलिसियसमा के हुन्छ, क्लेको मात्रा धेरै हुन्छ। अब यहाँ हेर्नु भने लाइम भनेको चाहिँ के हाम्रो क्याल्केरियस मेटेरियल हो, सिलिका भनेको सिलिसियस मेटेरियल हो, आल्मुना भनेको के हो, आर्गिलिसियस मेटेरियल हो नि। त्यही भएर हामीले यो सिमेन्ट बनाउनको लागि चाहिँ लाइम, यो क्याल्केरियस, सिलिसियस, आर्गिलिसियस भनौँ न, यस्तो विभिन्न थरीका चाहिँ मेटेरियलहरूलाई चाहिँ हामी के गर्छौँ, यो बल मिलमा चाहिँ हामी के गर्छौँ, मिक्सिङ गर्ने। र मेटेरियललाई चाहिँ पहिला मिक्सिङ गर्छौँ, यो रोटरी किलमा चाहिँ बर्निङ गर्छौँ। अनि रोटरी किलमा बर्निङ गरिसके पछाडि हाम्रो क्लिङ्कर फर्मेसन हुन्छ। अब क्लिङ्कर फर्मेसन भयो भने तपाईँले के गर्नुहुन्छ, ट्युब मिलमा चाहिँ के गर्नुहुन्छ, ग्राइन्डिङ गर्नुहुन्छ। अनि तपाईँको बोरामा प्याकेट भएर आउँछ नि। अब मोटामोटी म्यानुफ्याक्चर गर्ने प्रोसेस चाहिँ सेमै हो। तपाईँले यसरी यति पढेको आधारमा पनि तपाईँहरूले सबैभन्दा पहिला चाहिँ र मेटेरियल लिएर आउँछु, यसलाई चाहिँ यस्तो फ्लो चार्ट बनाउने भनौँ न, सिम्पल तपाईँले ल मानौ पढेकै आधारमा पनि, हिजो अस्ति पढेको आधारमा पनि र मेटेरियल हुन्छ। अनि यसलाई चाहिँ म यहाँ बल मिलमा चाहिँ मिक्सिङ गर्छु, त्यसपछि चाहिँ यो रोटरी किलमा चाहिँ बर्न गर्छु, त्यसपछि क्लिङ्कर फर्मेसन हुन्छ, क्लिङ्करलाई चाहिँ म यो ट्युब मिलमा चाहिँ ग्राइन्डिङ गर्छु, यहाँ जिप्सम पनि यसरी एड गर्छु, अनि त्यसपछि सिमेन्ट चाहिँ अहिले बोरामा आउँछ भनेर यस्तो तरिकाले गराए पनि भयो। तपाईँले सिम्पल तरिकाले बनाऊ, इक्जाममा 5 मार्क्समा सोध्यो भने चाहिँ यसरी सिम्पल लेखे भयो। अब कहिलेकाहीँ 10 मार्क्समा चाहिँ सिमेन्टको म्यानुफ्याक्चर कसरी हुन्छ भनेर सोध्यो भने मेनली म्यानुफ्याक्चर भनेको हामीले दुई तरिकाले चाहिँ गर्छ। एउटा हामी ड्राई प्रोसेस भन्छ, एउटा चाहिँ वेट प्रोसेस भनेर भन्छ। यो ड्राई र वेटको सबै कुरा एउटै हो, फरक केमा मात्रै भन्दाखेरि तपाईँले मिक्सिङ गर्ने बेलामा, जस्तो र मेटेरियल मिक्सिङ गर्ने बेलामा चाहिँ पानी हालेर चाहिँ पानी सहितको लेदो बनाउनुहुन्छ कि तपाईँले सुक्खा ड्राई मिक्स गर्नुहुन्छ भन्ने कुराले मात्रै फरक भनौँ न। यसमा चाहिँ जस्तो हामीले वेट प्रोसेसमा चाहिँ पनि र ड्राई प्रोसेसको फरक हेर्नु भने जस्तो यसमा पनि हामी क्यालकेरियस र आर्गिलिसियस भनौँ न मेटेरियलहरू चाहिँ हामी लिएर आउँछौँ, जस्तो लाइम स्टोन, क्लेहरू लिएर आउँछौँ, अथवा हामी सिलिसियस मेटेरियल पनि यसमा जस्तो सिलिका पनि हुन्छ नि, क्यालकेरियस, आर्गिलिसियस, सिलिसियस तिनै प्रकारका मेटेरियल ल्याउनुहुन्छ। यो र मेटेरियल भनेको चाहिँ त्यही भयो। यसलाई चाहिँ क्रसरमा भनेको चाहिँ अलि सानो सानो फुटाल्नुहुन्छ भन्नु खोजेको। चुन ढुङ्गालाई चाहिँ ठुल्ठुलो पहाडै त तपाईँले ल्याउने कुरो भएन, पहाडका फुटाल्नु पर्यो ग्राइन्डरमा हालेर। अनि यो वेट प्रोसेसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि मिक्स गर्नको लागि चाहिँ हामी अलि राम्रोसँग मिक्स होस् भन्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि पानी एड गर्छौँ भनौँ न, पानीको चाहिँ स्लरी बनाएर चाहिँ हामी गर्छौँ। यो ड्राई प्रोसेसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो र मेटेरियललाई चाहिँ हामी सिधै चाहिँ के गर्छौँ, मिक्स गर्छौँ भनौँ न। जस्तो हामी ट्युब मिलमा चाहिँ सिधै चाहिँ मिक्स गर्छौँ भने वेट प्रोसेसमा चाहिँ तपाईँले पानी हालेर चाहिँ मिक्स गर्नुहुन्छ। पानी किन हाल्नुहुन्छ भन्दा राम्रोसँग चाहिँ त्यो सुक्खा भन्दा चाहिँ पानी हालिसके पछाडि चाहिँ राम्रोसँग चाहिँ मिक्स हुन्छ भनेर चाहिँ हामी पानीले गर्छौँ। अरू बाँकी सबै प्रोसेस भनेको के हो, तपाईँले मिक्सिङ गर्ने काम सक्नु भने के हुन्छ, यो रोटरी किलमा चाहिँ क्याल्सिनेसन भनेको चाहिँ बर्निङ हिटिङ गर्ने काम चाहिँ गर्नुहुन्छ। यसमा पनि के गर्नुहुन्छ, रोटरी किलमै के गर्नुहुन्छ, हिटिङ गर्ने काम चाहिँ गर्नुहुन्छ होइन। अब तपाईँले यता चाहिँ यो वेट प्रोसेसमा पानी हाल्यो हुनाले अलि हिटिङ गर्नको लागि चाहिँ तपाईँले धेरै बेर हिट गर्नु पर्यो, अलि इनर्जी बढी चाहियो। अब यो ड्राई प्रोसेसमा चाहिँ तपाईँले के गर्नुहुन्छ, ड्राई मिक्स भयो हुनाले अलिकति हिटिङ गर्ने बेलामा इनर्जी चाहिँ तपाईँलाई कम चाहियो। अर्को वेटको चाहिँ फाइदा भनेको चाहिँ फेरि राम्रोसँग मिक्स हुन्छ भने ड्राईमा चाहिँ अलिकति ड्राई चाहिँ मिक्स राम्रोसँग हुने प्रोभाबिलिटी चाहिँ कम हुन्छ। अब दुवैलाई चाहिँ तपाईँले हिटिङ अथवा बर्निङ गर्नुभयो अथवा क्याल्सिनेसन गर्नुभयो भने फर्मेसन हुने त दुवैमा के हो, क्लिङ्कर हो। अब क्लिङ्कर भयो भने त्यसलाई के गर्नुहुन्छ, ग्राइन्डिङ गर्नुहुन्छ बल मिलमा, दुवैमा एउटै हो। ग्राइन्डिङ गर्दा के गर्नुहुन्छ, जिप्सम एड गर्नुहुन्छ एज अ रिटार्डर। अब जिप्सम सहित ग्राइन्डिङ गर्नुभयो भने अनि सिमेन्टीको चाहिँ पाउडर फर्मेसन हुन्छ। त्यो पाउडर फर्मलाई चाहिँ अहिले तपाईँले बोरा बोरामा चाहिँ 50 केजीको आउँछ। यसरी चाहिँ तपाईँहरूले अब
सर यो 5 मार्क्समा सोद्धाखेरि यो दुईटाबाट एउटा बनाउँदा हुन्छ सर? कुनै ड्राई या
5 मार्क्समा सोध्यो भने एउटै बनाएर गर्नुहोस्, अघि मैले भने नि तपाईँले यो
दुइटै मध्ये कुनै एउटा बनाउँदा हुन्छ?
5 होइन, यो वेट र ड्राई भनेर केही नलेख्नुहोस्। म्यानुफ्याक्चर अफ सिमेन्ट भनेर सिधै क्यालकेरियस हुन्छ, र मेटेरियल हुन्छ, क्रसिङ हुन्छ, ग्राइन्डिङ हुन्छ, अनि हाम्रो यो के अरे हाम्रो ट्युब मिलमा मिक्सिङ हुन्छ, अनि यो रोटरी किलमा चाहिँ हामीले क्याल्सिनेसन गर्छौँ, क्लिङ्कर फर्मेसन हुन्छ, जिप्सम हुन्छ, प्याकिङ हुन्छ। त्यसरी लेख्नुहोस्। 10 मार्क्समा सोध्यो भने चाहिँ यसरी वेट र ड्राई भनेर यसै गरी फ्लो चार्ट बनाएर चाहिँ देखाउनुहोस्। अरू धेरै कुरा केही यादै गर्नु पर्दैन तपाईँहरूले, अरू कुरा लेख्नै पर्दैन।
सर यो डायग्राम अझ भनिदिनु, केही बुझिएन।
यिनीहरूको सर डेफिनेसन लेख्नु पर्दैन सर?
केही पर्दैन तपाईँहरूले यत्तिकै।
सर यो दुवै मध्ये बढी इकोनोमिकल कुन हुन्छ?
अनि इकोनोमिकल त हामीलाई चाहिँ ड्राई प्रोसेस हुने भयो। जस्तो ड्राई प्रोसेसमा तपाईँलाई इनर्जी चाहिँ कम लाग्ने भयो। अब तपाईँले वेट प्रोसेसमा चाहिँ तपाईँले मिक्सिङ चाहिँ राम्रो हुने भयो, तर तपाईँले इनर्जी चाहिँ धेरै लाग्यो। तपाईँले पानीसहितको त्यो लेदो सुकाउनको लागि चाहिँ तपाईँले धेरै चाहिँ बर्निङ चाहिँ बढी गर्नु पर्यो अथवा धेरै लामो समय गर्नु पर्यो भने ड्राई प्रोसेसमा चाहिँ तपाईँले कम बर्निङ गरे पनि भयो। त्यो त ड्राईलाई चाहिँ पानी हटाउनलाई तपाईँले एक्स्ट्रा मेहनत गर्नु परेन। तर इकोनोमिकल चाहिँ हाम्रो ड्राई प्रोसेस हुने भयो।
यो चार्ट चाहिँ कस्तो भन्न खोजेको भन्दाखेरि
सर, तर बुकमा त यता एउटा बुकमा दिएको छ कि वेट प्रोसेस इकोनोमिकल हुन्छ बढी।
अब मैले जान्यो त्यही हो कि अब तपाईँले बाँकी पत्ता लगाउनुहोस्। अब मैले कतिपय कुराहरू चाहिँ फरक हुन्छन् उत्तर भनेर नि मैले तपाईँहरूलाई भनिसकेको छु। यस्तो क्वेसन आयो भने तपाईँहरूले नि कन्फर्म गर्नुहोस्, अनि त्यति गर्दा नि कन्फ्युज हुनुभयो भने मलाई नि मेसेज गर्नु होला, म नि हेरेर यो उत्तर चाहिँ यो कन्डिसनमा लाउनुहोस् भनेर तपाईँलाई सुझावको रूपमा दिन चाहिँ सक्छु मैले।
सर, जुन अहिले नेपालमा जति पनि सिमेन्टको फ्याक्ट्रीहरू छ नि, त्यो कुन प्रोसेसबाट बनाइरहेछ, ड्राई कि वेटबाट?
हजुर, होइन, हाम्रोमा त मलाई जहाँसम्म लाग्छ यो ड्राई प्रोसेसै हुन्छ जस्तो लाग्छ मैले, ठ्याक्कै यो चाहिँ याद भएन।
सर, 10 मार्कमा डायग्राम बनाउनु पर्छ।
कुन प्रोसेस सुइटेबल हुन्छ सर?
हजुर,
वेट प्रोसेसबाट प्राय म्यानुफ्याक्चर गर्छ क्यारे सिमेन्ट।
ल ल राजा, thank you.
अब यसो सर्च गर्नु न गुगलतिर, म नि यहाँ हेरौँला, यो त अहिले भेटिहाल्छ के अरे।
सर, एकैचोटि अझ एक्सप्लेन गरिदिनु न टेबल।
ल, अब यहाँ यो अब एआईलाई सोध्नु भने the dry process is far more economical in modern cement production due to significantly lower energy consumption. त्यो मैले जे भने त्यही हो। अब यो इकोनोमिकल चाहिँ वेटै ए ड्राई प्रोसेसै हुनु पऱ्यो। यो भनेको कस्तो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँले र मेटेरियल सिमेन्ट कसरी बनाउनुहुन्छ भनेको, म्यानुफ्याक्चर भनेको प्रोडक्सन कसरी हुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ के गर्नु पऱ्यो, र मेटेरियल चाहिँ ल्याउनु पऱ्यो भनेको कच्चा पदार्थ ल्याउनु पऱ्यो। जस्तो सिमेन्ट बन्नको चाहिँ लाइम चाहिएला, सिलिका चाहिएला, एल्युमिना चाहिएला, त्यसलाई चाहिँ हामी के भन्छौँ, र मेटेरियल भन्छौँ होइन, कच्चा जुन पदार्थ। अब र मेटेरियल भनेको चाहिँ त्यसलाई क्रसरमा तपाईँले अब ठुल्ठुला छ भने फुटाल्नुहुन्छ, क्रसर भनेर त्यसलाई भन्नु खोजेको। क्रसर भनेको अब तपाईँले लाइम स्टोन भनेको त ठुल्ठुला पहाडै ल्याएर हाल्ने कुरो त भएन, त्यसलाई केही फुटालेर ल्याउनुहुन्छ, त्यसलाई अलिक ठिक्क चाहिने साइजमा चाहिँ ग्राइन्ड गर्नुहुन्छ होइन। अब ग्राइन्ड गरिसके पछाडि त्यो र मेटेरियलहरूलाई चाहिँ अब हामीले मिक्स गर्नु पर्यो। एउटा चाहिँ अब यो ड्राई प्रोसेसमा हामीले चाहिँ सुक्खा नै मिक्स गर्छौँ, जस्तो लाइम, सिलिका, एल्युमिनियमलाई चाहिँ तपाईँले ड्राई नै मिक्स गर्नुहुन्छ भने यो वेट प्रोसेसमा चाहिँ पानी हालेर चाहिँ हामी के गर्छौँ, मिक्स गर्छौँ भनौँ न। यो पानी चाहिँ किन हाल्छ भन्दाखेरि पानी हालिसके पछाडि त्यो लेदो चाहिँ अलिकति राम्रोसँग मिक्स हुन्छ भन्नको लागि चाहिँ हामी के गर्छौँ, पानी एड गर्छौँ। अब ड्राईमा चाहिँ पानी नहालिकन चाहिँ हामीले अलिकति कम पानी हाल्छौँ भनौँ न। अब यो भनेको जस्ट 15% भनेर छ, यो चाहिँ भनेको हामी पानी बाहेकै भनेर बुझ्दा भयो। अब त्यो हाम्रो अब यो वेट प्रोसेसमा चाहिँ पानी हालिसके पछाडि त्यो स्लरी फर्मेसन हुन्छ नि, लेदो फर्मेसन हुन्छ। यतापट्टि चाहिँ हाम्रो ड्राई पाउडर भनौँ न, ड्राई मिक्स फर्मेसन हुनु। अब हामीले सिमेन्ट बनाउनको लागि त त्यसलाई के गर्नु पर्यो, बर्निङ गर्नु पर्यो। अब बर्निङ गर्नेलाई हामी के भन्छौँ, क्याल्सिनेसन गर्ने पनि भनेर भन्छौँ। अब यो वेट प्रोसेसमा चाहिँ तपाईँले बर्निङ गर्दाखेरि तपाईँले हालेको पानी पनि चाहिँ त्यहाँ त उडाउनु पर्यो नि, त्यही भएर धेरै बेर चाहिँ तपाईँले त्यसलाई हिटिङ गर्नु पर्यो। अब ड्राई प्रोसेसमा तपाईँले पानी नहालेको हुनाले त्यो छिटो चाहिँ बर्न हुन्छ होइन, छिटो बर्न हुन्छ। अब दुवै बर्निङ भइसके पछाडि दुवै मेथडबाट के हुन्छ, क्लिङ्कर फर्मेसन हुन्छ। त्यो क्लिङ्करलाई तपाईँले के गर्नुहुन्छ, ग्राइन्ड गर्नुहुन्छ बल मिलमा। त्यो ग्राइन्ड गर्ने बेलामा दुवैमा के गर्नुहुन्छ, जिप्सम एड गर्नुहुन्छ त्यो एज अ रिटार्डर। अब ग्राइन्ड गरिसके पछाडि के आउँछ, अहिले हामीले पाउने सिमेन्टीको बोरा चाहिँ आउँछ। यसरी चाहिँ हामीले म्यानुफ्याक्चरको प्रोसेस भनेर अब अघि मैले भने 5 मार्क्समा सोध्यो भने यो र मेटेरियल लेख्ने, क्रसर लेख्ने, ग्राइन्डिङ लेख्ने, अनि सिधै चाहिँ के लेख्ने, किल क्याल्सिनेसन लेख्ने, क्लिङ्कर लेख्ने, addition of gypsum, grinder, ball mill लेख्ने, सिमेन्टी लेख्ने। अब कहिलेकाहीँ 10 मार्क्समा सोध्यो भने मात्रै बल्ल वेट प्रोसेस र ड्राई प्रोसेस भनेर यसरी चाहिँ चार्ट बनाउने भने
सर, कुनैको सोद्धाखेरि यही बनाउने, जस्तै अहिले ओपिसीको भन्नुभएछ, अब कुनैको सोद्धाखेरि यही नै चार्ट बनाउने?
होइन, जुन सिमेन्ट सोधे पनि त्यही लेख्ने। हामीले तपाईँलाई अब इक्जाममा चाहिँ त्यो आरएससी कसरी बनाउँछ, पुरै के अरे क्विक सेटिङ सिमेन्ट कसरी बनाउँछ भन्ने टाइपको चाहिँ सोध्दैन। नर्मल्ली हाम्रो बढी प्रयोग हुने सिमेन्ट भनेको ओपिसी सिमेन्ट हो। तपाईँहरूलाई सोध्ने भनेको ओपिसी हो। कहिलेकाहीँ अब ल सिमेन्ट कसरी बनाइन्छ न केही भनेन, सिमेन्ट कसरी बनाइन्छ भन्नु भने पनि तपाईँले फेरि लेख्ने प्रोसेस चाहिँ एउटै हो भनौँ न, यही लेख्ने हो। यहाँभन्दा धेरै तपाईँले दिमाग लगाउनु चाहिँ पर्दैन।
सर, जिप्सम एडेड गरेर रिटार्डर हुन्छ, अनि त्यस्तो अर्को के पनि के भन्नुभएको थियो त?
अनि एउटा हामीले सुगर अथवा एउटा एसिलेरेटर, एसिलेरेटर भनेको सेटिङ टाइमलाई चाहिँ घटाउनेलाई चाहिँ हामी एसिलेरेटर भनेर भन्छौँ।
रिटार्डर अनि अर्को
जस्तो एल्युमिनियम सल्फेट, क्याल्सियम क्लोराइड भनेका चाहिँ हाम्रो एसिलेरेटर हुन्। सेटिङ टाइमलाई घटाउने भनेको 30 मिनटको सेटिङ टाइमलाई घटाएर चाहिँ 5 मिनट बनायो भने त्यसलाई चाहिँ हामी एसिलेरेटर भनेर भन्छौँ। अब रिटार्डर भनेको चाहिँ सेटिङ टाइमलाई चाहिँ बढाउनेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि रिटार्डर भनेको चाहिँ अब 30 मिनट सेटिङ टाइम छ भने त्यसलाई बढाएर चाहिँ अब 50 मिनट बनायो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, रिटार्डर भनेर भन्छौँ।
एसिलेटरमा के के एड गर्नु पर्छ, के के रहेछ?
एल्युमिनियम सल्फेट र क्याल्सियम क्लोराइड भनौँ न, मेनली हामीले प्रयोग गर्ने।
जिप्सम एड गर्दाखेरि क्लिङ्कर पछि एड गरिन्छ र ग्राइन्डर भन्दा पहिला, होइन?
होइन, ग्राइन्डिङ गर्ने बेलामा चाहिँ जिप्सम एड गर्ने, यो पनि लोकसेवामा सोधिराखेको हुन्छ। ग्राइन्डिङ गर्ने बेलामा चाहिँ एड गर्ने हो।
सर, यो सिलोस भनेको के हो?
त्यो पनि सिलोस भनेको त त्यो राख्ने चाहिँ ड्रम जस्तो भनौँ न, अब जस्तो हामी धानलाई धान राख्नेलाई भकारी
ड्राई प्रोसेसमा कम्प्रेसन एयर।
भकारी भने जस्तो, धान राख्ने भकारी भने जस्तो यो र मेटेरियल राख्ने भाँडोलाई चाहिँ हामी सिलो भन्छ नि। सिलोज भनेको अलिक ठुल्ठुलो त्यो सिमेन्ट बनाउने फ्याक्ट्रीको होइन, ठुल्ठुला चाहिँ ड्रम जस्ता भेटिन्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ, सिलोज भनेर भन्छौँ।
गया छौ सर, त्यो कम्प्युटरबाट नै सबै कुरा चलाइराखेको हुन्छ मसिन त।
ड्राई प्रोसेसमा कम्प्रेस एयर भन्नु
अब अहिले त सबै कुरा चाहिँ अब डिजिटलाइज भयो।
सर, यो कम्प्रेस एयर भन्नाले?
कम्प्रेस एयर भनेको त त्यसलाई चाहिँ अब त्यो मेटेरियललाई चाहिँ तान्ने भनौँ न, जस्तो तपाईँले हामी अब जस्तो एउटा चाहिँ त्यो के भन्छ कन्भेयर बेल्टबाट पनि तपाईँले मेटेरियललाई चाहिँ तान्न मिल्यो होइन। अनि अर्को चाहिँ हाम्रो हजुर,
सर, क्लिङ्कर पेस्ट जस्तै हुन्छ, होइन? क्लिङ्कर भनेको पेस्ट जस्तै हुन्छ।
होइन, क्लिङ्कर भनेको तपाईँको डल्ला डल्ला हुन्छ, कालो कालो डल्ला, मैले अस्ति अघि चित्र देखाएको थिएँ नि। क्लिङ्कर भनेको चाहिँ डल्ला डल्ला खैरो डल्ला हुन्छ, त्यो चाहिँ अब पिसे पछाडि तपाईँले हाम्रो के हुन्छ, सिमेन्टको धुलो फर्मेसन चाहिँ हुन्छ।
यो कम्प्रेस्ड एयर ब्लेन्डर भनेको सर आजकल जुन आरइएमसी कङ्क्रिटिङ जुन गरिरहेछ त्यसमा जुन पाइपको लेआउटहरू सबै एरेन्जमेन्ट हुन्छ त्यसलाई त्यस्तै जस्तो हुन्छ सर त्यो पनि।
अब अहिले त अब धेरै अब हाइड्रोलिक वाला हुने भयो के अरे होइन। अब हाइड्रोलिक वाला एउटा भयो, यो चाहिँ कम्प्रेसर। अब आजभोलि त्यस्तो कम्प्रेसर भन्ने त त्यति धेरै प्रयोग हुँदैन, आजभोलि त सबै हाइड्रोलिक। यो भनेको चाहिँ जस त्यसलाई चाहिँ त्यो र मेटेरियललाई चाहिँ तपाईँ के गर्नु पर्यो, तान्नु पर्यो नि। जस्तो तपाईँले सिलोजमा अथवा ट्याङ्कीमा राख्नुहुन्छ र मेटेरियललाई पनि, अब यहाँ भएको यो ट्याङ्कीकोलाई चाहिँ तपाईँले मेटेरियललाई चाहिँ के गर्नु पर्यो, यो अब हाम्रो यो भनौँ न क्लिङ्करमा बाल्ने हो भने यसलाई तान्नु पर्यो। तान्नको लागि चाहिँ तपाईँले अब जस्तो अहिले कन्भेयर बेल्ट भन्छ नि, यसो जो बेल्टबाट चाहिँ यसरी घुमेर त जस्तो अहिले तपाईँ एयरपोर्टमा जानुभयो भने तपाईँको झोला चाहिँ यसरी बेल्टमा घुम्दै आउँदै गर्छ नि, हो त्यसरी पनि तपाईँको त्यो र मेटेरियललाई चाहिँ तपाईँले त्यहाँ झार्न सक्नुभयो। अब त्यो कम्प्रेस एयरको सहायताले चाहिँ पनि त्यसरी पनि हामीले टाल्न सकियो होइन। विभिन्न तरिकाले चाहिँ त्यो र मेटेरियललाई चाहिँ तपाईँले त्यो सिलोजमा जम्मा गरेको र मेटेरियललाई चाहिँ तपाईँले कसरी चाहिँ तान्नुहुन्छ भन्न खोजेको, त्यसलाई चाहिँ अब त्यसलाई लिने प्रोसेस हो। जस्तो हामीले पम्प लाएर तान्न सके जस्तो यो कम्प्रेसर भनेको पम्पिङले ताने जस्तो भयो कि। अब तपाईँले 10 मार्क्समा सोध्यो भने चाहिँ यसरी बनाउनु पर्यो। अब यसलाई चाहिँ आफूले बुझ्ने भाषामा चाहिँ कसरी बनाउन बुझ्नुहुन्छ त्यसरी गर्नु पर्यो। 5 मार्क्समा सोध्यो भने यति धेरै डिटेलमा चाहिँ जानु पर्दैन, एउटाको कुनैको चाहिँ यो वेट र ड्राई नलेखिकन चाहिँ यसरी बनाउने भनेर लेख्दा चाहिँ तपाईँहरूले भइहाल्छ।
सर, यो हामी दुइटै प्रोसेसबाट म्यानुफ्याक्चर भएको सिमेन्टमा लास्टमा हामी के डिफ्रेन्समा आउन सक्छौँ वेट प्रोसेस र ड्राई प्रोसेसमा?
यस्तो भयो। अब तपाईँले भनेको कुरा के ठिक हो भन्दाखेरि यो वेट प्रोसेस चाहिँ हामी किन गर्छौँ भन्दाखेरि यो सिमेन्टमा भएका र मेटेरियलहरू चाहिँ राम्रोसँग मिक्स होस् भन्नको लागि चाहिँ हामी यो वेट प्रोसेस युज गर्छौँ। यो ड्राई प्रोसेसमा चाहिँ हाम्रो र मेटेरियलहरू चाहिँ राम्रोसँग चाहिँ मिक्स नहुन पनि सक्छ भनौँ न सुक्खा एड गर्दाखेरि। अब त्यसका फाइदा बेफाइदा जस्तो हामीले सिमेन्टको चाहिँ अनसाउन्डनेस भनेर भन्यो नि, अनसाउन्डनेस भनेको के हो ल भन्नु त? सिमेन्टको अनसाउन्डनेस भनेको के ल भन्नु त? ल कोही साथीले भन्नु त, अनसाउन्डनेस भनेको के?
सिमेन्टको सर भोल्युम चेन्ज नहुनु हो सर।
लाइमको मात्रा बढी हुन्छ के भन्छ फ्री
हो। अब तपाईँले अनसाउन्डनेस चाहिँ किन टेस्ट गर्नुहुन्छ भन्दाखेरि अब फ्री लाइम भनेर बुझे नि भयो तपाईँले बुझे जस्तो। अर्को चाहिँ अनकम्बाइन्ड लाइम र म्याग्नेसिया पत्ता लगाउन भयो भने चाहिँ सिमेन्ट अनसाउन्ड हुन्छ, त्यसले गर्दा भोल्युम चेन्ज हुन्छ भन्नु भने अनसाउन्ड चाहिँ किन हुन्छ अथवा लाइम र म्याग्नेसिया चाहिँ किन फ्री हुन्छ भन्दा यदि त्यो राम्रोसँग मिक्स भएन भने के हुन्छ?
प्रोपर मिक्स नभएर
फ्री हुन्छ। अब तपाईँले यो ड्राई प्रोसेसमा जानुभयो भने त्यो फ्री हुने प्रोभाबिलिटी चाहिँ धेरै भयो। तपाईँले वेट प्रोसेसमा जानुभयो भने फ्री हुने प्रोभाबिलिटी चाहिँ के हुन्छ? कम हुन्छ होइन। अब तपाईँले यो वेट प्रोसेसमा जानुभयो भने तपाईँको फ्री चाहिँ त कम हुने भयो, तर पानी हुन्छ। पानीलाई चाहिँ तपाईँले फेरि सुकाउनको लागि चाहिँ धेरै बेर चाहिँ तपाईँले हिट गर्नु पर्यो। यसमा चाहिँ तपाईँले कम हिट गरे भयो। अब सुक्खा चिजलाई चाहिँ तपाईँले बाल्नलाई चाहिँ अलिक के हुन्छ, सजिलो हुन्छ। अब त्यो भएर अब हामीले अब तपाईँले भनेकोमा चाहिँ अब यसका फाइदा बेफाइदा दुवैका चाहिँ भयो भनौँ न। अब यसरी चाहिँ जज गर्नु पर्यो।
ओभरअल्ली वेट प्रोसेसबाट निस्केको प्रोडक्सन चाहिँ राम्रो हुने भयो भन्न सकिन्छ त सर?
प्रोडक्सन चाहिँ वेट प्रोसेसको राम्रो हुने भयो, इकोनोमिकल चाहिँ तपाईँको ड्राई प्रोसेसको चाहिँ हुने भयो। सस्तो चाहिँ ड्राई प्रोसेस, राम्रो चाहिँ वेट प्रोसेस भनौँ न।
वेट प्रोसेस भनेको त्यो ओल्ड प्रोसेस भएको सर, ड्राई चाहिँ अहिले मोडर्न भएको होइन सर?
अब अहिले त यस्तो मिक्सिङ गर्नलाई त अहिले अब धेरै नयाँ प्रविधि आयो हुनाले चाहिँ अहिले त अब ड्राई प्रोसेसै बढी सजिलो भयो। अब पहिलाको हिसाबले चाहिँ अब हामीले अब अहिले त प्रविधिले पनि मिक्सिङ गर्नलाई सजिलो छ होइन। अब त्यो भएर चाहिँ अब अहिले त म यसमा चाहिँ कन्फर्म चाहिँ छैन, अहिले पनि ड्राई नै बढी गर्छन् होला सायद। अहिले त अब मिक्सिङ टेक्नोलोजीहरू अहिले धेरै सजिलो छ, तर अब वेट प्रोसेसमा चाहिँ मिक्सिङहरू चाहिँ राम्रो हुने भयो, सिमेन्टको क्वालिटी चाहिँ राम्रो हुने भयो। अर्को चाहिँ अब हामीले यो storage and transport of cement भनेर भन्छौँ हामी। जस्तो सिमेन्टको चाहिँ स्टोरेज चाहिँ हामीले किन गर्ने होइन। अब कहिलेकाहीँ इक्जाममा अस्ति मैले तपाईँलाई स्याम्पल देखाएको थिएँ, सिमेन्टको स्टोरेजका फाइदा के हुन् भनेर पनि सोधिदिन्छ भनौँ न। अब ठ्याक्कै हामीले नपढे पनि हामीले पढेको आधारमा चाहिँ तपाईँले यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि भनौँ न लेख्न सक्ने चाहिँ हुनुपर्छ भन्नु। कहिलेकाहीँ क्वेसन यस्तो यस्तो सोधिदिन्छ, ठ्याक्कै सिलेबस अनुसार नपढे पनि हामीले इन जेनरल चाहिँ पढिसकिएको चाहिँ हुन्छ। जस्तो सिमेन्ट स्टोरेज गर्दाका फाइदा के भनौँ भने अस्ति मैले एउटा क्वेसन लेख्थेँ, एकजना साथीले यसको फिजिकल र केमिकल प्रोपर्टीहरू चाहिँ प्रिजर्भ हुन्छ होइन। अब यसको चाहिँ अब हामीले एटमोस्फेरिक चाहिँ भनौँ न अब यसको इन्फ्लुएन्सबाट चाहिँ जोगाउन सकिन्छ। तपाईँले बाहिर खुल्ला छोडिदिनु भने त के हुन्छ, पुरै मोइस्चरले चाहिँ एट्याक गरेर चाहिँ त्यो सेट हुन्छ, त्योबाट चाहिँ जोगाउनको लागि भनेर लेख्न सक्यो। अर्को चाहिँ हामीले यो फर्स्ट इन फर्स्ट आउट भनेको चाहिँ जस्तो हामीले सिमेन्टलाई चाहिँ 3 महिनाभित्र चाहिँ प्रयोग गरिसक्नुपर्छ। तपाईँले राम्रोसँग स्टोरेज गर्नु भने कुन पुरानो कुन नयाँ सबै थाहा हुन्छ नि। पुरानोलाई चाहिँ पहिला युज गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ फेरि त्यो सकिँदै जान्छ, फेरि नयाँ पनि अलि पुरानो हुँदै जान्छ। तपाईँले त्यसरी चाहिँ के गर्न सकिन्छ, जुनलाई चाहिँ पहिला राख्नुभयो त्यसलाई नै पहिला निकाल्नु पर्यो नि। जस्तो हामी फर्स्ट इन फर्स्ट आउट भनेको चाहिँ अब यो एरियाको सिमेन्ट चाहिँ अलि पुरानो हो भने सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो, यसलाई निकाल्नु पर्यो नि। सबैभन्दा पहिला जसलाई राखियो थियो सबैभन्दा पहिला त्यसलाई चाहिँ के गर्नु पर्यो, हामीले निकाल्नु पर्यो।
त्यो कुनलाई पहिला राख्ने, कुनलाई पहिला निकाल्ने भन्ने कुरा पनि हाम्रो के कोबाट थाहा हुने भयो? स्टोरेजकोबाट थाहा हुने भयो। यो स्टोरेज गर्नको लागि चाहिँ हामीले यसो ड्राई प्लेटफर्म चाहिँ बनाउनु पर्यो भने यसो जमिनदेखि चाहिँ हामीले के गर्नु पर्यो, कमसेकम 20 सेन्टी माथि चाहिँ हाम्रो उठेको भाग हुनु पर्यो होइन। यसरी भित्तामा चाहिँ तपाईँको टसाउनु भएन, भित्तादेखि चाहिँ 300 mm चाहिँ छोड्नु पर्यो। यसरी चित्रमा देखाए जस्तो यो सिमेन्टीको बोरालाई चाहिँ पुरै टसाएर राख्नु भएन, त्यो भित्ताको चाहिँ चिसो आउने भयो। अर्को चाहिँ तपाईँले यो सिमेन्टीको बोरालाई चाहिँ पुरै चिनेर राख्दाखेरि अब धेरै अग्लो बनाउनु भएन, 10वटा भन्दा बोरा चाहिँ खान्नु भएन अथवा चिन्नु भएन, अथवा 2.5 सेन्टिमिटर। यो धेरै चिन्नु भयो भने के हुन्छ भन्दाखेरि तलको बोरा चाहिँ फुट्छ त्यसको लोडको कारणले गर्दाखेरि। र तपाईँले यसरी चिन्दाखेरि चाहिँ एउटा खादमा चाहिँ तपाईँको यसरी 3 मिटरभन्दा बढी फराकिलो हुनु भएन। सिमेन्टीको बोरा चिन्दा पनि एउटै पुरै चाहिँ कन्टिन्युसली चाहिँ चिन्नु भएन। र हामीले एउटा पाइल भनौँ न, यसको र यसको ग्याप पनि के गर्नु पर्यो, 1.6 मिटर राख्नु पर्यो। यो बोरालाई चाहिँ तपाईँले पहिला राख्नुभएको थियो भने यहाँबाट चाहिँ मान्छे गएर यसलाई पहिला निकाल्ने चाहिँ स्पेस त चाहियो नि तपाईँको, नत्र चाहिँ यताबाट सिमेन्टी राख्दै राख्दै आउनुहुन्छ, यहाँ राख्नुभयो अनि निकाल्ने बेलामा पनि हामीले के भन्यो भन्दाखेरि फर्स्ट इन फर्स्ट आउट गर्नुपर्छ नि। सबैभन्दा सुरुमा चाहिँ जुनलाई राख्नुभएको थियो त्यसलाई पहिला निकाल्नु पर्यो। अब यो कुनाकोलाई पहिलो निकाल्नको लागि त यहाँबाट जाने बाटो चाहियो, त्यो बाटोको लागि चाहिँ हामीले के गर्नु पर्यो, यो र यसको पायल भनेको चाहिँ त्यो थुप्रो भनौँ न, यो चाङलाई, यो चाङ र यो चाङको बिचकोमा चाहिँ ग्याप हुनु पर्यो 1.6 मिटर जति, जसको कारणले गर्दाखेरि तपाईँ सजिलै गएर त्यो पहिला राखेकोलाई चाहिँ निकाल्न मिलोस्। अब स्टोरेज हामीले यसरी चाहिँ सिमेन्टलाई चाहिँ गर्नु पर्यो। अर्को अब ट्रान्सपोर्टेसन, अब हामीले कसरी ढुवानी गर्ने भन्दाखेरि ट्रान्सपोर्टेसन भनेको चाहिँ हामीले ढुवानी,
सर, त्यो स्पेस बिट्विन पाइल भनेर के भन्न खोजे हो त्यहाँनिर?
पाइल भनेको एउटा थुप्रो, जस्तो मैले देखाएको चित्रमा कतिवटा पाइल छ, चारवटा छ नि, यो पाइल 2 3 4।
चार।
अब यो र यसको स्पेस चाहिँ कति हुनु पर्यो भन्दाखेरि तपाईँको 1.6 मिटर हुनु पर्यो। जस्तो यो किन हुनु पर्यो भन्दा अघि मैले भने नि, जस्तो हामीले सिमेन्ट भनेको फर्स्ट इन फर्स्ट आउट भनेको सबैभन्दा पहिला राखेको बोरालाई चाहिँ सबैभन्दा पहिला निकाल्नु पर्यो नि हो। त्यसको लागि चाहिँ हामीले त्यहाँसम्म चाहिँ सजिलै जानको लागि चाहिँ हामीले यसरी दुईवटा पाइलहरूको बिचमा पनि हामीले के गर्नु पर्यो, 1.6 मिटरको ग्याप चाहिँ राख्नु पर्यो। अर्को अब ट्रान्सपोर्टिङ हामीले चाहिँ विभिन्न तरिकाले चाहिँ गर्न सकिन्छ। एउटा प्लान्टदेखि साइटको कुरा हो, जस्तो सिमेन्ट बनाउने फ्याक्ट्रीदेखि तपाईँले कहाँ लानु पर्यो, तपाईँको साइटसम्म चाहिँ ट्रान्सपोर्ट गर्नु पर्यो। फेरि साइटमा चाहिँ जहाँ तपाईँले स्टोरेज गर्नुहुन्छ साइटदेखि चाहिँ तपाईँले के गर्नु पर्यो, साइटको स्टोरेजदेखि चाहिँ वर्किङ साइटमा भनौँ न, काम गर्ने ठाउँमा, जस्तो तपाईँले अब कुनै ठाउँमा हेटौँडादेखि चाहिँ सिमेन्टीको बोरा ढुवानी गरेर चाहिँ तपाईँको काम गर्ने चाहिँ साइटमा ल्याएर स्टोर गर्नु पर्यो। अब यो साइटबाट चाहिँ तपाईँले के गर्नु पर्यो, यहाँ ढुङ्गाको वाल लाउँदै हुनुहुन्छ भने यो साइटको स्टोरेजदेखि चाहिँ काम गर्ने साइटमा लगेर तपाईँले के गर्नु पर्यो, यसलाई चाहिँ ट्रान्सपोर्ट गर्नु पर्यो नि। अब अहिले हामीले यो फ्याक्ट्रीदेखि चाहिँ यो तपाईँको कन्स्ट्रक्सन साइटको चाहिँ जुन मेन हाम्रो स्टोर हुन्छ त्यहाँसम्म तपाईँले यसो ट्रकहरू होइन, अब यसो ट्रकहरूको सहायताले चाहिँ हामीले ट्रान्सपोर्ट गर्न सकियो। अब यहाँदेखि यहाँसम्म चाहिँ तपाईँले यस्तो अब हामीले ट्र्याक्टरहरू विभिन्न तरिकाले अब धेरै टाढा छ भने त अब यस्तो रेलहरूको माध्यमबाट गर्न सक्यो, हाम्रोमा त त्यस्तो प्रयोग चाहिँ छैन। ट्रान्सपोर्टेसन भनेको चाहिँ हामीले ढुवानी चाहिँ कुन मेथडबाट गरिन्छ भन्ने कुरा। अब कतिपय अवस्थामा त अहिले चाहिँ अब हामीले अब साइटमै सिमेन्टी मिक्स नगरेर बाहिरै कतै मिक्स गरेर हामी जुन अहिले रेडी मिक्स कङ्क्रिट भन्छ नि, तपाईँले साइटमा यहाँ काम गर्नु पर्यो, वाल लाउनु पर्यो अथवा यहाँ ढलान गर्नु पर्यो भने यो हामीले साइटमै मिक्स नगरेर कुनै फ्याक्ट्रीमै हामीले मिक्स गरेर पनि यहाँ ल्याएर के गर्न सकिन्छ, खनाउन सकिन्छ। अब अहिले यस्तो हामीले आरएमसीहरू चाहिँ हामीले युज गरियो भने अब हामीले साइटसम्म चाहिँ सिमेन्टलाई चाहिँ सेपरेटली ढुवानी गरिराख्नु चाहिँ परेन, होइन भने हामीले चाहिँ फ्याक्ट्रीदेखि चाहिँ साइटमा ढुवानी गर्नु पऱ्यो, साइटदेखि चाहिँ हाम्रो जुन कन्स्ट्रक्सन एरिया भनौँ न, जुन क्षेत्रमा चाहिँ हामीले काम गर्छौँ त्यहाँसम्म चाहिँ के गर्नु पऱ्यो, ढुवानी गर्ने काम चाहिँ गर्नु पर्यो। अब अर्को चाहिँ अब हामीले यो स्टोरेज एन्ड ट्रान्सपोर्ट भनेको यही हो। तपाईँले यसमा त्यति धेरै गाह्रो पनि छैन। तपाईँहरूले स्टोरेज गर्नका फाइदा के हुन् भन्नु भने अब लेख्न सक्ने हुनु पऱ्यो। स्टोरेज कसरी गर्ने भन्नु भने त्यही तपाईँले 5 मार्क्समा अथवा 10 मार्क्समा आयो भने पनि यसरी चाहिँ यसो 4-5 वटा बुँदा लेखेर चाहिँ यसरी सामान्य चित्र बनाए, स्केच चित्र बनाए पनि भयो, नत्र यो नबनाए पनि केही फरक पर्दैन। यसरी चाहिँ तपाईँले लेख्न सक्ने चाहिँ हुनु पर्यो। अर्को चाहिँ अब हाम्रो मिनरल इन स्टोन भनेर भन्छ। अब स्टोन भनेको चाहिँ हामीले मैले अघि पनि भने, हामी अघिल्ला क्लासहरूमा नि पढियो, यो विभिन्न टाइपका हुन्छन्, जियोलोजिकल होइन क्लासिफिकेसनका कुराहरू पढ्यो। जस्तो इग्नियस रक भनौँ भने एउटा त्यो चट्टान बन्नको लागि चाहिँ केही न केही मिलेर त बन्नु पऱ्यो नि। जस्तो इग्नियस रक भनौँ, त्यो रक त केही न केही मिलेर बन्यो भनौँ। जस्तो हामी मान्छे भनौँ भने मेरो हड्डी छ, मासु छ, यो मासु पनि केही न केही चिज मिलेर त बन्यो हुनु पऱ्यो। जस्तो हड्डी भनौँ भने हेर्दा पो हड्डी छ, हड्डीभित्र त हाम्रो क्याल्सियम हुन्छ, विभिन्न सानसाना दाना हुन्, कुनै पनि चिज चाहिँ केही न केही। जस्तो हामी चाहिँ अब जस्तो अब अहिले चाहिँ अब हामी अब मलिक्युलहरू भन्छ, जस्तो हामी प्रोटोन, इलेक्ट्रोन अनि विभिन्न मलिक्युल एउटा सानसानो माइक्रो पार्टिकलहरू मिलेर कुनै पनि चिज बनेको हुन्छ नि। यो मिनरल भनेको पनि चाहिँ हाम्रो के भन्दाखेरि रक चाहिँ के मिलेर बनेको हुन्छ त, खालि इग्नियस रक मात्रै भनेर त भएन। इग्नियस पनि कुनै केमिकल, जस्तो हामी hydrogen, helium, lithium, beryllium, boron, carbon भनेर विभिन्न चाहिँ हामीले जस्तो बच्चैदेखि पढ्थ्यौँ नि, हाइड्रोजन, हिलियम, लिथियमहरू मिलेर चाहिँ अब तिनीहरूको कम्बिनेसनबाट चाहिँ जस्तो पानी भनौँ भने हाइड्रोजन र अक्सिजन मिलेर बनेको H2O भन्छौँ होइन। जस्तो हामी सोडियम क्लोराइड भनौँ भने सोडियम र क्लोराइड मिलेर बन्यो भन्छौँ। त्यस्तै जस्तो चाहिँ यो मिनरल भनेको चाहिँ के हो भन्दाखेरि यो नेचुरल्ली पाइने चाहिँ के हो, सब्सटेन्सेस हो, जुन मिलेर चाहिँ के बन्छ भन्दाखेरि हाम्रो स्टोन अथवा रक चाहिँ बन्छ भनौँ न। तपाईँको अब इग्नियस रक भनौँ भने चाहिँ हाम्रो अब कुनै मिनरल मिलेर बन्यो होला, अब सेडिमेन्ट्री रक भनौँ भने कुनै मिनरल मिलेर बन्यो होला, अब मेटामर्फिक रक भनौँ भने चाहिँ हाम्रो के हो, केही मिलेर चाहिँ बन्यो होला। अब हाम्रो कमन चाहिँ रक फर्मेसन हुने मिनरल भनेका चाहिँ हाम्रो के हुन् भन्दाखेरि क्वार्ज, यो फेल्सपार अथवा माइका भनेर भन्छ। जस्तो क्वार्ज भनेको हामीले गाउँघरतिर चाहिँ त्यो दर्शन ढुङ्गो भनेर यसो टल्किने खाले चाहिँ हुन्छ। त्यो क्वार्ज भनेको पनि के भन्दाखेरि रक फर्मिङ चाहिँ मिनरल हो। जस्तो हामी hydrogen, helium, lithium, beryllium, boron, carbon भन्ने जस्तो चाहिँ यो क्वार्ज भनेको पनि के हो, अ टाइप अफ मिनरल हो। त्यस्तै फेल्सपार पनि के हो, त्यस्तै मिनरल हो। यो माइका भनेको पनि के हो, मिनरल। जस्तो क्वार्ज भनेको चाहिँ हामी यो SiO2 भन्छौँ नि, जस्तो हामी hydrogen, helium, lithium, beryllium, boron, carbon भने जस्तो यो सिलिकन र अक्सिजन मिल्यो भने के हुन्छ, क्वार्ज बन्छ। जस्तो हामीले बच्चामै पढेको कुराहरू, यो क्वार्ज भनेको के हो, SiO2, silicon dioxide भनेको हाम्रो के हो, क्वार्ज हो होइन। तपाईँले त्यसरी बुझ्नुहोस्। अनि हाम्रो यो फेल्सपार भनेको चाहिँ यो तपाईँले यो अब यति धेरै डिटेलमा चाहिँ तपाईँले पढ्नु पर्दैन। यो पोटासियम, सोडियम, एल्युमिनियम र सिलिका अथवा सिलिकेट, यो 1 2 3 4 थरी जुन हाम्रो केमिकल भनौँ न, जस्तो हाइड्रोजन, हिलियम, लिथियम, त्यो 4 थरी केमिकल मिलेर चाहिँ हाम्रो के बन्छ भन्दाखेरि फेल्सपार बन्छ भनौँ न। अर्को चाहिँ हामी माइका, माइका भनेको चाहिँ कसरी बन्दो रहेछ भन्दाखेरि यो तपाईँले यति डेप्थमा चाहिँ जान्नु पर्दैन, यो पनि मैले यहाँ मसँग भएको किताब हेरेर तपाईँलाई भन्दैछु। यो aluminium, potassium, magnesium, iron, aluminium भनौँ न, यो मिलेर चाहिँ तपाईँको के बन्दो रहेछ, माइका बन्दो रहेछ भनौँ न। अब मेनली चाहिँ हाम्रो रकहरूमा पाइने मिनरल भनेको क्वार्ज हुन्छ, फेल्सपार हुन्छ, माइका धेरै कमन पाइने भनेको चाहिँ के हुन्, क्वार्ज, फेल्सपार र माइका चाहिँ हाम्रा के हुन् भन्दाखेरि कमन हुन्।
यो बाहेकका चाहिँ अरू पनि हुन्छन्, तपाईँको क्लोराइड भनेर हुन्छ। अर्को चाहिँ क्लोराइड भनेर हुन्छ। तपाईँले यो जस्ट तपाईँहरूलाई यस्तो हुन्छ भनेर भनेको, यो चाहिँ तपाईँले अहिले नाम याद नगरे पनि केही फरक पर्दैन, यो अलिक भन्नलाई गाह्रो पनि छ, त्यही भएर मैले जस्ट तपाईँलाई एउटा इपिडोट भन्ने हुन्छ। मैले तपाईँ यो जियोलोजीको किताबबाट भनिरहेको छु तपाईँहरूलाई, यो मसँग भएको। अर्को हर्नब्लेन्ड भनेर हुन्छ, यो पनि केमिकल हो, यसको एकदमै लामो नाम छ तपाईँको, यो CaNA23, यो MgFeL5 Si6 SiAl2 O22 OH2 भनेर एकदमै कम्प्लेक्स नाम हुन्छ। यो तपाईँले यति धेरै डेप्थमा चाहिँ। अर्को चाहिँ यो पाइरोक्जिन भनेर हुन्छ, ओलिभिन भनेर हुन्छ होइन। यो विभिन्न खाले चाहिँ के हुन्छ भन्दाखेरि रक फर्मिङ चाहिँ मिनरल हुन्छ। हाम्रो एकदमै कमन भनेको चाहिँ क्वार्ज, फेल्सपार र माइका हो भनौँ न। यो तिनवटा चाहिँ के हुन् भन्दाखेरि रक फर्मिङ मिनरल। यो मिनरल भनेको के रहेछ भन्दाखेरि त्यो हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ भने जस्तो चाहिँ अब क्वार्ज भनेको चाहिँ के मिलेर बन्दो रहेछ भन्दाखेरि सिलिकन र अक्सिजन मिलेर भनौँ न, सिलिकन डाइअक्साइड भनेको के हो? क्वार्ज हो। अब त्यसरी बुझ्नुहोस् तपाईँहरूले। र क्वार्जहरू मिलेर चाहिँ फेरि के हुन्छ? रक मिल्छ। क्वार्ज क्वार्ज एक आपसमा टाँसियो भने के हुन्छ? सिलिकन र अक्सिजन टाँसिएर चाहिँ क्वार्ज बन्छ। क्वार्ज क्वार्ज टाँसियो भने कुनै एउटा चाहिँ के बन्छ? रक बन्छ। जस्तो हाम्रो यहाँ हेर्नु भने यो ग्रेनाइट भनेको यो क्वार्ज, फेल्सपार र माइका यो तिन प्रकारका चाहिँ तपाईँको एक आपसमा टाँसियो भने चाहिँ के हुन्छ? ग्रेनाइट बन्छ। अब लाइमस्टोन भनौँ भने तपाईँको क्याल्साइट, अब क्याल्साइटहरू मिलेर चाहिँ तपाईँको लाइमस्टोन बन्छ। यो हामीले अर्को चाहिँ अब हामीले यो सिलिकेट भनेर भन्छौँ। यो सिलिकेट भने जस्तो हामी सिलिसियस मेटेरियल भनेको चाहिँ मेनली यसमा क्वार्ज र फेल्सपारको मात्रा धेरै हुन्छ। अब यो कार्बोनेट भनेको क्याल्साइट भनेको चाहिँ हाम्रोमा यो लाइमस्टोन भनेको चाहिँ हाम्रो क्याल्साइट हुन्छ होइन। यसरी चाहिँ विभिन्न रक फर्मिङ मिनरलहरू बनेर चाहिँ बनिराखेको हुन्छ। यो चाहिँ अलिकति तपाईँहरूको लागि चाहिँ यो गाह्रो पनि छ। यो अदर भनेको हाम्रो क्याल्साइट भनेको क्याल्सियम कार्बोनेट पनि रक फर्मिङ मिनरल हो। हाम्रो यो सेडिमेन्ट्री रकहरूमा चाहिँ धेरै चाहिँ के हुन्छ, क्याल्साइटहरू धेरै हुन्छ। यसरी विभिन्न मिनरलहरू मिलेर चाहिँ रक फर्मेसन चाहिँ भएको हुन्छ। तपाईँले यो चाहिँ यो अब्जेक्टिभ किताबहरूमा चाहिँ केही क्वेसनहरू चाहिँ छन्, तपाईँहरूले अब प्र्याक्टिस गर्दाखेरि यो इक्जाममा चाहिँ लोकसेवामा चाहिँ मलाई लाग्छ अहिलेसम्म यो इन्जिनियरमा पनि सोधेको छैन, सब इन्जिनियरमा पनि सोधेको चाहिँ छैन। यो अलिकति कम्प्लेक्स पनि छ। तपाईँहरूले यो अब्जेक्टिभ किताबहरूमा हेर्नु भने चार पाँचवटा क्वेसनहरू चाहिँ ग्रेनाइट चाहिँ केले मिलेर बने हुन्छ होइन, यो फलानु केले मिलेर बने हुन्छ भन्ने टाइप क्वेसन चाहिँ छ। तपाईँले त्यो चाहिँ अलिकति अब यो याद चाहिँ गर्नुपर्छ भनौँ न, ग्रेनाइट भनौँ भने यो यो मिलेर बने हुन्छ भनेर त्यो अब्जेक्टिभ किताबबाट प्र्याक्टिस गर्नुभयो भने पनि तपाईँहरूलाई भइहाल्छ। त्यहाँ जे अब्जेक्टिभ छ त्यति मात्रै याद गर्नु भने भइहाल्छ। धेरै तपाईँले जानु पर्दैन, किनभने यसको चाहिँ धेरै डिटेल चाहिँ अलिक गाह्रो पनि छ भनौँ न। तपाईँहरूले होइन म पढ्छु भन्नुभयो भने मसँग यो किताब छ जियोलोजीको, अब यसको चाहिँ तपाईँहरूलाई फोटो खिचेर चाहिँ पठाइदिनु। यो फेरि यो हामीलाई पनि पढ्न गाह्रो छ भनौँ नि, यो केमिकल नामहरू लामो लामो छ, अलिकति गाह्रो पनि छ।
जुन त्यति जरुरी छैन सर इक्जामको लागि, त्यो किन पढ्नु?
जस्ट तपाईँले के रहेछ भनेर चाहिँ थाहा मात्रै पाउनुहोस्, अरू चाहिँ त्यति धेरै इम्पोर्टेन्ट पनि छैन र एकदमै गाह्रो पनि छ। तपाईँले यो अब यो क्याल्साइट भनौँ भने एकदम तपाईँले मेरो किताब छ मसँग एकदम लामो लामो नाम छ भनौँ भने त्यसको केमिकल नेमहरू चाहिँ तपाईँको पुरै एउटै सेन्टेन्सभरिको चाहिँ त्यो एसआई जस्तो तपाईँले एउटा हेर्नु भने CaNA23MgFeAl5 भने त्यस्तो खाले कम्प्लेक्स चाहिँ तपाईँहरूलाई सोध्दैन सोध्दैन, त्यही भएर धेरै चाहिँ यसमा टाउको दुखाइरहनु चाहिँ पर्दैन। कसैले चाहिँ होइन म पढ्छु भन्नु भने म तपाईँहरूलाई मसँग किताब छ यो जियोलोजी फर सिभिल इन्जिनियर भन्ने हाम्रै नेपाली राइटरकै किताब हो, त्यो चाहिँ तपाईँहरूलाई फोटो खिचेर पठाइदिन चाहिँ सक्छु। अब अहिले त नेटमा खोजे नि भेटिहाल्छ क्या, तर नेटमा यति धेरै डिटेलमा पाइँदैन, यो चाहिँ छ मसँग।
सर, यो अहिलेको हजुरको नोट यो ग्रुपमा हालिदिनु न सर।
अनि म आज चाहिँ हालिदिन्छु। अब मेरो आजबाट म त बुकहरूमा नै छन् के अरे, यसो हेर्नु होला, के कन्फ्युज भयो भने सोध्नु होला। जस्तो क्वेसनहरू भनेका चाहिँ मैले धेरै चाहिँ तपाईँहरूले पढाउने बेला यस्तो यस्तोको अब्जेक्टिभमा छ भनेर भनेकै छु होइन। अब केही त हामीले प्र्याक्टिस पनि गऱ्यौँ। अर्को अब यस्तै खाले क्वेसन आइराखेको हुन्छ। The pigment in paint is mix to give desired. Pigment चाहिँ हामी किन एड गरिन्छ भन्ने टाइप क्वेसनहरू, जसले मैले हाइलाइट पनि गरेको छु, तपाईँले देख्नुभयो होला, यो कालोमा भयो। देख्दै हुनुहुन्छ स्लाइड?
देखिरहेको छु सर, देखिरहेको छु।
ल, पिगमेन्ट भनेको चाहिँ हामी अब कलरको लागि युज गरिन्छ। अब मोस्ट फायर रेजिस्टेन्स पेन्ट भनौँ भने अब एस्बेस्टस पेन्ट भनेर हामीले भनिहालियो होइन। मैले जस्तो तपाईँहरूलाई पढाउने बेला यो यो अब्जेक्टिभमा सोध्छ भनेर भनेकै छु गरी त्यस्तै हो। अब तपाईँले अरू बाँकी चाहिँ प्र्याक्टिस गर्नुपर्छ। त बेस मेटेरियल फर डिस्टेम्पर, अब डिस्टेम्परमा चाहिँ हामीले के बेस मेटेरियलको रूपमा चाहिँ युज गरिन्छ भनौँ, चक युज गरिन्छ। प्योरेस्ट फर्म अफ आइरन भन्नुहुन्छ हामीले, अब रफ्ट आइरन चाहिँ सबैभन्दा प्योर आइरन हो। अब जर्मन सिल्भर चाहिँ के मिलेर बने हुन्छ भन्ने क्वेसन पनि यस्तो चाहिँ एलोएमा चाहिँ सोधिराखेको हुन्छ। कपर, जिङ्क एन्ड निकेल होइन, यस्ता क्वेसन चाहिँ। क्वेसन थियो, कता गएछन् खै।
सर, यो फाइननेस अफ सिमेन्टले के केमा एफेक्ट गर्छ सर? कम्प्रेसिभ स्ट्रेन्थ अनि
त्यस्तो यस्तो अब तपाईँलाई अब केमा सो अब फाइननेस अफ सिमेन्ट के सब्जेक्टिभलाई भन्ने कि केलाई?
सब्जेक्टिभलाई सर।
अब तपाईँहरूले भन्नुहोस् अनि म त्यसमा चाहिँ जस्तो के बुझ्नु भएको रहेछ त्यहीँबाट थाहा हुन्छ। ल भन्नु, एक घन्टा भन्दै जानु नि तपाईँहरूले। फाइननेस अफ सिमेन्टले चाहिँ
एउटा कम्प्रेसिभ स्ट्रेन्थ भयो सर होइन एउटा।
कसरी ल भन्नु त, तपाईँले बुझेको चाहिँ के?
सर अब जति फाइन सिमेन्ट भयो त्यसको त्यो एडिसन प्रोपर्टिज त्यति बढी हुन्छ भन्ने कुरा हो बुझेको सर मैले चाहिँ है।
Recording stopped.
ठिक छ, अब तपाईँले भन्ने कुरा ठिक हो। फाइननेस बढ्यो भने चाहिँ जस्तो हाम्रो मैले अघिल्लो सर्फेस एरिया बढ्छ, सर्फेस एरिया बढ्यो भने चाहिँ सिमेन्ट र पानी चाहिँ छिटो हाइड्रेसन हुन्छ। छिटो हाइड्रेसन भयो भने चाहिँ स्ट्रेन्थ गेनिङ चाहिँ छिटो हुन्छ भनौँ न। कम्प्रेसिभ स्ट्रेन्थ बढ्छ भनेर भन्दा नि कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ छिटो गेन हुन्छ भनौँ न, एउटा चाहिँ त्यो भयो।
अनि अर्को वर्केबिलिटी भन्न मिल्यो भने सर?
अथवा चाहिँ अब यस्तो वर्केबिलिटी पनि अब जस्तो फोन आयो।